लिडरलाई तलको मान्छेले एक्सेप्ट गर्न भने त्यो लिडर होइन। लिडर भनेको सबैको एक्सेप्टान्स हो। काम गर्दै गर्दा च्यालेन्ज त आउँछ नै, च्यालेन्ज नआए फेरि मजै आउँदैन, मजा आउँदैन।
त्यही त मजा त्यही मजा। नेसनल माइक्रो फाइनेन्सको यो सफलता के हो त भन्दा मेरो टिम राम्रो छ।
त्यही हो।
लघुवित्त भनेको के हो?
तपाईँसँग केही छैन, तपाईँ आउनुहोस्, पैसा लिनुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँ व्यवसाय गर्नुहोस्।
एउटा कहावत छ कि जो सक्षम छ उसैको लागि च्यालेन्ज आउँछ, होइन?
स्योर हो त्यो।
जो सक्षम छैन भने उसलाई च्यालेन्जै आउँदैन।
प्रोफिट गर्नै पर्छ, तर प्रोफिट तपाईँ कसरी गर्नुभयो भन्ने महत्त्वपूर्ण कुरा हो। हाम्रो ग्राहकलाई तिमी त्यो फिल देऊ कि मेरो 2 बजे रातिमा पनि मलाई दुख पर्यो भने मेरो यो संस्था मेरो मसँग छ, मेरो संस्था छ,
मेरो संस्था छ, समय, साधन, स्रोत बचत भयो।
सबै कुराको बचत भयो।
नमस्कार, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपको उत्पादन ज्ञानपुञ्ज पडकास्टमा सदा चाहिँ यहाँहरूलाई हार्दिक स्वागत। नमस्कार, म हरिप्रसाद डुम्रे। ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले विभिन्न विधामा रहेका नेतृत्वदायी भूमिका रहेका व्यक्तिहरूको अनुभव, ज्ञानलाई विभिन्न माध्यम प्रशिक्षणको माध्यमबाट समेत तालिम, गोष्ठी, प्रवचनहरू सञ्चालन गरिआएको कुरा यहाँलाई अवगत नै छ। यसका अलावा यो नेतृत्व, व्यक्तित्व, संस्थागत र उद्यमशीलता विकासका क्षेत्रमा विभिन्न विधामा विभिन्न क्षेत्रमा काम गरिराख्नुभएका नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तिहरूको अनुभव साट्ने, संवाद र बालाकुसारी गर्ने यो अर्को श्रृङ्खला ज्ञानपुञ्ज पडकास्टमा आज हामी नयाँ विधामा छलफल चर्चा गर्दैछौँ। आजको यो छलफलमा नेपालको ग्रामीण अर्थतन्त्रमा प्रभाव पार्ने लघुवित्त क्षेत्र, यस क्षेत्रका विज्ञ लामो समयदेखि यही विधामा क्रियाशील रहनुभएका यस्ता लिडरसँग संवाद गर्नेछौँ, जसले लघुवित्त क्षेत्र र नेतृत्वमा कस्तो प्रभाव पार्न सक्छ र पारेको छ भन्ने विषयमा चर्चा, छलफल र संवाद गर्नेछौँ। आजको हाम्रो संवादमा हुनुहुन्छ नेसनल लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत, नेपाल लघुवित्त ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष रामबहादुर यादव। सर, आजको हाम्रो यो पडकास्टमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो नेसनल लघुवित्त नाम पनि नेसनल र संस्था पनि नेसनल लेभलको छ। मेरो अध्ययनले बताएअनुसार करिब 12 वर्ष प्लस यो संस्था भइसक्यो र मैले प्रोफाइल हेर्दै गर्दा सुरुवाती चरणदेखि सर प्रमुख कार्यकारी भूमिकामा हुनुहुन्छ। यो लामो समयसम्म एउटै संस्थामा नेतृत्वदायी भूमिकामा रहिराख्ने यो गुण, यो राज, यो कौशलता के हो सर, यो बताइदिनुहोस् न।
यस्तो अब यो नेसनल लघुवित्तको कुरा गर्ने हो भने यो नेसनल माइक्रो फाइनेन्स यो 2071 साल असार 18 गतेबाट स्टार्ट भएको हो, सुरु भएको हो। म यो भनौँ न यो फाउन्डर सिओ नै हो। त्यसको चाहिँ सुरुबाट नै त्यसको सबै कुराहरू डकुमेन्ट बनाउनेदेखि लिएर यो लाइसेन्सिङका कुराहरूदेखि लिएर त्यहाँबाट इन्भल्भमेन्टसम्म। र मुख्य कुरा के हो भने अब यो 12 वर्ष भइसक्यो इन्स्टिट्युसनको, होइन। अब यहाँले क्वेसन गरेको यो निरन्तर चाहिँ यो एज अ सिओको रूपमा चाहिँ काम गरिराख्दाखेरि यो कसरी चाहिँ 12 वर्षसम्म गरिराख्नु भएको छ, होइन, बसिराख्नु भएको छ, त्यसको राज भनेर जुन भन्नुभएको छ, यो के हो भने यो केही पनि राज केही पनि होइन। यो मुख्य कुरा चाहिँ के हो भने अब इन्स्टिट्युसनलाई कुन डाइरेक्सनमा लिएर जाने हो महत्त्वपूर्ण कुरा हो त्यो। त्यो भनेको एज अ सिओ, होइन, सिओले एउटा आफ्नो उसको वे हुन्छ, आफ्नो त्यो एउटा चाहिँ होइन एउटा गोल चाहिँ उसले चाहिँ त्यो सेट गरेको हुन्छ, एउटा भिजन चाहिँ सेट गरेको हुन्छ, होइन। र त्यो हिसाबले उसले एउटा चाहिँ आफ्नो, होइन, कुन लेभलमा मैले इन्स्टिट्युसनलाई लिएर जान खोज्दैछु, होइन, कुन वेबाट लिएर जाने, कस्तो एप्रोच लिएर जाने, होइन, कस्तो किसिमको स्ट्राटेजी लिने, होइन, कस्तो किसिमको टिम चाहिँ त्यो बिल्डअप गर्ने, कस्तो किसिमको त्यहाँ इन्भाइरोमेन्ट क्रिएसन गर्ने, होइन, र कस्तो किसिमको कल्चर त्यहाँ क्रिएसन गर्ने, होइन।
बिल्डअप गर्ने, यो पहिल्यै डिक्लेयर हुनुभयो।
यो चाहिँ महत्त्वपूर्ण चिज हो। पहिला चाहिँ सिओ चाहिँ आफू चाहिँ क्लियर हुनुपर्छ। मैले देखेको लिडर जसले नेतृत्व दिने हो, त्यो नेतृत्वकर्ता पहिला आफू चाहिँ पहिला रोड म्याप चाहिँ उसको चाहिँ क्लियर हुनु पर्यो, होइन? किनभने आफू रोड म्याप क्लियर नभइकन त्यो कन्फ्युजनमा काम गरेको कुरा कहिले पनि सफलता प्राप्त गर्न सक्दैन, त्यो सस्टेन हुन सक्दैन, दिगो हुन सक्दैन, होइन?
सस्टेन हुन्छ।
त्यसकारण चाहिँ एउटा सुरुदेखि नै, होइन, मेरो एउटा क्लियर चाहिँ, किनभने योभन्दा अगाडि एउटा निर्धनमा मैले लामै समयसम्म, होइन, काम गरेँ। अझ डाक्टर हरिहरदेव पन्त, होइन, स्वर्गीय डाक्टर हरिहरदेव पन्त, उहाँ एकदम आदरणीय व्यक्तित्व, होइन, उहाँको एकदम नजिक भएर मैले मौका पाएँ, लामो समय काम गरेँ उहाँसँग, होइन, लगभग 15 वर्ष मैले त्यो निर्धनमा काम गरेँ।
पन्त। काम गर्ने मौका पाउनु।
त्यहाँ मैले काम गर्दै गर्दाको मेरो जुन एक्सपिरियन्स थियो, होइन, त्यहाँ काम गर्दै गर्दाखेरिको जुन अलिक ग्यापहरू मैले जुन देखेको थिएँ, कुन कुन ठाउँमा अलिक ग्याप छ, कहाँ त्यो ग्यापलाई चाहिँ कसरी त्यो करेक्सन गर्न सकिन्छ, कुन वेबाट अगाडि बढ्दाखेरि अलिक अझ योभन्दा चाहिँ बेटर गर्न सकिन्छ, होइन, कुन पोलिसीमा चाहिँ के किसिमले चाहिँ अलिकति फाइन ट्युन गर्यो भने अझ अलिकति बेटरमेन्ट दिन सकिन्छ भनेर एक किसिमले मैले वर्कआउट चाहिँ त्यहाँबाट वर्कआउट गरेर म त्यहाँबाट निस्केको थिएँ, होइन।
पहिल्यैदेखि गर्नुभएको थियो।
किनभने मेरो प्लान थियो, म अब यो इन्डस्ट्री, यो भने एज एउटा सिओको रोलमा चाहिँ म चाहिँ अब फिट हुनुपर्छ, म जानुपर्छ भनेर त्यो हिसाबले, होइन, एउटा।
इन्डस्ट्रीमा फिट हुनुपर्छ।
अनि यहाँ यो नेसनल आइसकेपछि म मेरो कम्प्लिटली एउटा चाहिँ भनौँ न क्लियर रोड म्याप थियो मेरो, होइन। यो मैले जुन भने नि त्यस कारण चाहिँ अब त्यसपछि मेरो यो क्लियर रोड म्याप भइसकेपछि अब मैले त अब यो रोड म्यापमा चाहिँ, होइन, अब मैले भने नि त्यो भिजनका कुराहरू, होइन, आफ्ना गोलका कुराहरू, गोल सेटिङका कुराहरू, प्लानिङका कुराहरू, स्ट्राटेजीका कुराहरू, टिम बिल्डिङका कुराहरू, कल्चर त्यो एडप्टेसन गर्ने कुराहरू, होइन, तपाईँको यो पोलिसीगत एउटा नयाँ चाहिँ, होइन, पोलिसीगत कुराहरू त्यो ल्याउने कुराहरूदेखि लिएर, होइन, यो कल्चरका कुराहरूदेखि लिएर।
भनेको लिडर सफल हुनको लागि पहिलो माइन्डसेट क्लियर हुनु पर्यो।
एकदम।
त्यसपछि आफ्नो डिरेक्सन कुन हो भन्ने कुरा र त्यसलाई चाहिने इलिमेन्टहरू।
महत्त्वपूर्ण कुरा मैले देखेको सफलता प्राप्त गर्नको लागि यहाँले के काम गर्न खोज्दै हुनुहुन्छ त्यो कामको बारेमा तपाईँलाई पूर्ण रूपमा ज्ञान हुनु पर्यो।
निपुण हुनुपर्छ, निपुण।
पूर्ण रूपमा नलेज यदि राख्नु भएन भने, हो, पूर्ण रूपमा नलेज भनेको होइन, जस्तै अब ब्याङ्किङ सेक्टरमा त सबै विभाग छ, सबै विभागको त मान्छे एक्सपर्ट त हुन सक्दैन, तर आधारभूत कुरा थाहा हुनुपर्छ लिडरलाई। लिडरलाई आधारभूत कुराहरू त्यसले के के फङ्सन गर्छ, मैले कसरी त्यसलाई अगाडि बढाएँ भनेर त्यो कुरा चाहिँ बेसिक कुरा हो।
त्यसले फङ्सनिङ के के गर्छ भन्ने
त्यसकारण चाहिँ मैले देखेको चाहिँ एउटा चाहिँ हामी जुन क्षेत्रमा चाहिँ लाग्ने हो त्यो क्षेत्रको बारेमा, त्यो कामको बारेमा आफू कम्प्लिटली त्यसको बारेमा चाहिँ नलेज राख्नु पर्यो।
नलेज लिनु
एउटा नलेज नभइकन तपाईँले त्यो रोड म्याप बनाउन सक्नुहुन्न, होइन?
सक्नु,
तपाईँले म कसरी जान्छु भनेर स्ट्राटेजी तपाईँले तयार गर्न सक्नुहुन्न, तपाईँले योजना चाहिँ तय गर्न सक्नुहुन्न, होइन? त्यसकारण चाहिँ पहिला आफू चाहिँ कम्पिटेन्ट हुनु पर्यो, सबै कुरा जान्नु पर्यो र जानेर त्यसपछि अब कुल माइन्डमा, होइन, अब त्यसलाई चाहिँ मैले कुन हिसाबबाट कार्यान्वयन गर्दाखेरि, होइन, इन्डस्ट्रीलाई हेर्दै, अहिलेको प्र्याक्टिसलाई हेर्दै, काम कारबाहीहरूलाई हेर्दै अब चाहिँ नयाँ सिराबाट कहाँबाट सुरु गर्दाखेरि म सफल हुन्छु त?
बेटर रिजल्ट दिन्छ।
किनभने यहाँले जे गर्नु भएको छ मैले ठ्याक्कै त्यही गर्छु भने सफलताको चान्स कम हुन्छ।
यो
अलवेज जहिले पनि के हो भने मेरो तपाईँले कपी पेस्ट गर्नुभयो हो भने पेस्ट त गर्न सक्नुहुन्छ, तर मैले मेरो जुन एफोर्ट्स त्यसमा छ, मैले त्यसमा जति भिजेको छु त्यति त त्यो पेस्ट गर्ने मान्छे त भिजेको हुँदैन, सक्दैन, होइन?
त्यत्रो गुण दिन सक्दैन।
त्यस कारण के हो भने मैले भन्न खोजेको, त्यस कारण हेरेर चाहिँ अलिकति फरक डिफ्रेन्ट चाहिँ के गर्न सकिन्छ त, फरक टेस्ट चाहिँ के गर्न सकिन्छ त, होइन? त्यो त्यसपछि बल्ल त मान्छेले एडप्ट गर्ने हो नि त, बल्ल मान्छेले एट्र्याक्सन हुने हो नि त, होइन? त्यस कारण के हो भने यो अब सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ। हेर्नुहोस्, यो लिडरसिपको यही हुनुपर्छ भनेको छैन, सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ, आफ्नो आफ्नो एप्रोच हुन्छ, होइन? आफ्नो आफ्नो काम गर्ने तौर तरिकाहरू हुन्छ, होइन? एउटा लिडरसिप दिने आफ्नो आफ्नो चाहिँ, होइन, वे हुन्छ है। तर के हो भने अब आधारभूत कुरा चाहिँ भनेको आफूले गरेको कुराहरूलाई चाहिँ समग्र सबै कुराहरूको आधारभूत कुराहरू बुझ्नै पर्ने हुन्छ। र त्यसपछि एउटा चाहिँ मैले अब कसरी अगाडि बढाउने जुन मैले भने नि, अनि त्यो हिसाबले एउटा टिम चाहिँ बिल्डअप गर्नु पर्यो, होइन? टिम चाहिँ अब टिमलाई चाहिँ एउटा कन्फिडेन्ट हुन्छ नि, त्यो ट्रस्टवर्थी हुनु पर्यो टिम, होइन? अनि एउटा पार्टिसिपेटरी एप्रोचमा जानु पर्यो, होइन? र त्यो हिसाबले चाहिँ तपाईँको एउटा चाहिँ अब प्लान गर्ने, स्ट्राटेजीहरू अपनाउने, होइन, स्ट्राटेजी अपनाएर त्यसमा एकदम त्यो कार्यान्वयनको लागि एकदम स्ट्रिक्ट हुने, होइन। अब व्यवहारिक कुराहरूमा व्यवहारिक हुनुपर्छ, तर कामको कुराहरूमा, होइन, प्रोफेसनलिजम भनेको के हो भने कुनै स्टाफलाई कसैलाई केही समस्या पर्यो भने त्यो समस्यालाई हेर्नुपर्छ हामीले, होइन, एउटा हामीले मानव हो, हेर्नै पर्छ।
पोलिसीमा नो एक्सक्युज,
तर काम कारबाहीको कुरामा, पोलिसीगत कुराहरूमा, नीतिगत कुराहरूमा, सिस्टमका कुराहरूमा, होइन, एउटा चाहिँ त्यो स्ट्राटेजी बनाइसकेको कार्यान्वयनको कुराहरूमा जिरो टोलरेन्स, नो कम्प्रोमाइज, त्यसमा नो कन्सिडरेसन।
जिरो टोलरेन्स। यो यत्रो समयसम्म लिडरसिप बस्दै गर्दा च्यालेन्जहरू पनि पक्कै आयो होलान्। यो हजुरलाई ती च्यालेन्जहरू फेस गरेको र त्यसलाई निपुण पार्दाको आफूलाई सन्तुष्टिको कुनै क्षण सरलाई याद छ?
काम गर्दै गर्दा च्यालेन्ज त आउँछ नै, च्यालेन्ज नआए फेरि मजै आउँदैन, मजा आउँदैन।
त्यही त मजा त्यही मजा, कुनै मजाको
लिडर भनेको के हो भने च्यालेन्ज नआइकन, होइन, त्यसलाई मजा आउँदैन कि त्यसलाई।
च्यालेन्ज त एक्सेप्ट एउटा कहावत छ नि,
नयाँ नयाँ च्यालेन्ज आउँछ नि, त्यति चाहिँ त्यो ऊर्जावान चाहिँ भइन्छ कि, त्यति त्यो ऊर्जा आउँछ, त्यति चाहिँ त्यो त्यति चाहिँ त्यो चाहिँ प्रोएक्टिभ चाहिँ त्यो हुन त्यसले चाहिँ त्यो प्रेसराइज गर्छ, होइन।
नयाँ हो ऊर्जा आउँछ। यो एउटा कहावत छ नि, एउटा कहावत छ कि जो सक्षम छ उसैको लागि च्यालेन्ज आउँछ, होइन?
स्योर हो त्यो।
जो सक्षम छैन भने उसलाई च्यालेन्जै आउँदैन। मैले यही जोड्न खोजेको सरको यो जुन दौरान छ लिडरसिपको दौरानमा च्यालेन्ज त कति आउँछन् कति आउँछन्, डेली जसो आउँछन्, तर एउटा कुनै यस्तो च्यालेन्ज, एउटा दुईवटा च्यालेन्ज छ कि जसलाई चाहिँ स्मरणमा आइरहन्छ र त्यो निपुण गरेको पल आफूलाई अहिले प्रसन्न बनाउँछ, त्यस्तो कुनै छ?
हजुर हजुर हजुर। च्यालेन्ज त कति आयो कति आयो, किनभने यो जस्तै यो नेसनलकै कुरा गर्ने हो भने 2071 सालमा हामी स्टार्ट गऱ्यौँ। स्टार्ट गरेको 6 महिनापछि त्यतिखेर जम्मा 12वटा ब्रान्च अफिस त्यो खोलेर चाहिँ सञ्चालन गऱ्यौँ। 6 महिनापछि चाहिँ भूकम्प आयो, ठुलो भूकम्प, होइन।
हो 72 साल
त्यसमा चाहिँ यो धादिङ, होइन, यो गोर्खा, होइन, यो तपाईँको काभ्रे, होइन, सिन्धुपाल्चोकहरू एकदमै त्यो एफेक्टेड भयो, होइन।
गोर्खा काभ्रे
हो, अब स्टार्ट गरेको कार्यक्षेत्र त्यही हो।
हाम्रो कार्यक्षेत्र पनि त्यही थियो।
स्टार्ट गरेको 6 महिना भएको छ, होइन, स्टार्ट गरेको 6 महिना भएको छ, लगभग अधिकांश ब्रान्चहरू त्यसमा पर्यो, होइन।
पर्यो
अब त्यसलाई त रिभाइभ गर्नु पर्यो, होइन। त्यतिखेर मेरो चाहिँ दिमाग, त्यतिखेर हामीसँग स्रोतहरू, रिसोर्सेसहरू केही पनि थिएन, केही पनि थिएन, होइन। जस्तै अब त्यहाँ अब क्लाइन्टहरूलाई समस्या पऱ्यो, क्लाइन्टहरूलाई अब के गर्न सकिन्छ त, के त, होइन, केही पनि थिएन। अनि ठ्याक्कै चाहिँ त्यतिखेर अब यस्तो च्यालेन्ज आयो कि भूकम्प आयो। त्यतिखेर अब एउटा हामीले गर्न सक्ने पहिलो कुरा के थियो भने, मेरो माइन्डले के भन्यो भने, तिमीले गर्न सक्ने, तिमीसँग 6 महिना मात्रै इन्स्टिट्युसन खुलेको भएको छ, स्रोतहरू केही छैन, होइन, त्यस्तो गर्न सक्ने तिमीले गर्न सक्छौ, एउटा के गर्न सकिन्छ भने मैले तुरन्तै त्यहाँ स्टाफहरूले के गरेँ भने, जो जहाँ जहाँ हुनुहुन्छ घर चाहिँ कोही नजानुहोस्, सेफ साइडमा बस्नुहोस्, आफ्नै कार्यक्षेत्रमा बस्नुहोस्, होइन। र यो भूकम्प चाहिँ सधैँ आउँदैन, यो जान्छ, यो 2 दिन 3 दिनमा सकेपछि त्यसपछि तपाईँहरू सबै चाहिँ हाम्रो कस्टमरको घरमा घर घर चाहिँ जानु पर्यो। कम्तीमा चाहिँ त्यो कस्टमरहरूलाई हामी केही नदिनुहोस्, पहिलो तपाईँ हामी पुग्नु पर्यो, नेसनल पुग्नु पर्यो, र त्यसलाई चाहिँ कम्तीमा तपाईँको घर परिवारको मान्छेको अवस्था कस्तो छ, बालबच्चाको अवस्था कस्तो छ, होइन, खानपिनको अवस्था कस्तो छ, घरको अवस्था कस्तो छ, कहाँ उसले सेल्टर लिएर बसिरहेछ, होइन, तिमी त्यहाँ गएर कम्तीमा क्लाइन्टसँग कस्टमरको अगाडि जाऊ, अगाडि जाऊ है भनेर
ढाडस देऊ, ढाडस देऊ। यो लिडरले जान्न पर्ने भनेको प्रतिकूल अवस्थामा अनुकूल सहानुभूति चाहिँ बनाउने, यो भेरी गुड।
हजुर बनाउने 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 बनाउने, होइन, पहिलो कुरा। दोस्रो कुरा त्यसपछि के गरेँ भने मैले चाहिँ अब त्यसपछि मैले चाहिँ अब जुन अब हामीसँग त स्रोत त छैन, थिएन हो। त्यसपछि चाहिँ तपाईँको यो लायन्स क्लबहरूले त्यतिखेर अब एकदम एक्टिभ थियो, लायन्स क्लबहरू, यो रोटरी क्लबहरू, होइन, मैले एउटासँग सम्पर्क गरेँ, सामाजिक संस्थासँग, यस्तो यस्तो छ हाम्रो कस्टमरहरूलाई गाह्रो अवस्था छ, होइन, यस्तो तपाईँले कम्तीमा चाहिँ यतिसम्म दियो भने, होइन, एक ट्रक चाहिँ चामल पठायो भने हुनसक्छ भनेर चाहिँ त्यहाँबाट हामीले मगायौँ, ल्यायो।
सामाजिक संस्था
त्यहाँबाट ल्याएर त्यो ठाउँहरूमा हामीले त्यो कस्टमरको घरहरूमा हामी चाहिँ पुर्यायौँ, होइन। त्यसपछि फेरि हाम्रो इन्भेस्टमेन्ट ब्याङ्क, अब ब्याङ्कहरू थियो, त्यसको हाम्रो चाहिँ प्रमोटर इन्भेस्टमेन्ट ब्याङ्कलाई मैले अनुरोध गरेँ, त्यहाँ कपडा लत्ताहरू के के छ यहाँहरूले गर्न सक्ने कपडा लत्ता र चामल दालहरू त्यो ल्याएर कम्तीमा हामी आफ्नो कस्टमरलाई चाहिँ प्रोभाइड गर्न सक्यो भने एउटा पोजिटिभ इम्प्याक्ट पर्थ्यो भर्खर हामी सुरु गरेको, त्यहाँबाट फेरि ल्यायौँ, गएर चाहिँ त्यो ठाउँहरूमा चाहिँ हामीले गयौँ, सबै कुराहरू गऱ्यौँ।
अनुरोध गरौँ,
एउटा त्यो भयो। अर्को त्यसको फेरि नेक्स्ट 6 मन्थमा, 6 महिनामा यहाँले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, तराईतिर नाकाबन्दी भयो, आन्दोलन ठ्याक्कै त्यसको फेरि होइन तपाईँको एक वर्षपछि उठ्नै पाएको थिएन, अर्को फेरि भइदियो।
नाकाबन्दी हो। एउटा समस्या उठ्नै पाएको थिएन,
फेरि उताको अब भर्खर खुलेको चाहिँ इन्स्टिट्युसन, फेरि उताको ब्रान्चहरू सबै क्लोज है। तर त्यतिखेर 6 महिना आन्दोलन भयो होइन, 6 महिना लगभग गाह्रो बनायो नि त, तर हाम्रो ब्रान्चहरू एउटा पनि बन्द भएन। दिनमा बन्द हुन्थ्यो, तर पैसा चाहिँ हाम्रो 8 बजे राति 9 बजेसम्म साँझमा कस्टमरहरू आफै लिएर आउँथ्यो, एक एकजना उठाएर गाउँबाट। मैले स्ट्राटेजी के अपनाएँ भने दिनमा निस्कनु हुँदैन, दिनमा त पुरै बन्द छ भनेपछि कस्टमरलाई अब कन्भिन्स गर। कस्टमरले साँझ परेपछि एकजनाले 10 जनाको पैसा उठाएर आएपछि कोही केही भन्दैन, ऊ त्यहीँको समुदायको मान्छे हो होइन। त्यो स्ट्राटेजीबाट त्यसरी चाहिँ सुरु गर्यो। र मैले त्यतिखेर स्टाफहरूलाई कन्फिडेन्ट बढाउनको लागि जब 12 बजे 11 बजे जब रोड जब सुनसान हुन्थ्यो अनि मेरो गाडी निस्किन्थ्यो, अनि म ब्रान्चमा जान्थेँ, साथीहरूलाई उठाउँथेँ अनि बस्थेँ, त्यहाँ कुरा गर्थेँ। किनभने म मेरो साथीहरू रातिमा काम गरिरहेछ 9 बजे 8 बजे, त्यस्तो थ्रेट, त्यो थ्रेटनिङको विषयमा अवस्थामा म यहाँ बसेर हुँदैन होइन। म as a CEO, as a leader एउटा चाहिँ
देखिनेको सफलताको पछाडि कति सङ्घर्ष छन् भन्ने कुरा हो।
हो। र एउटा कुरा के हो भने लिडरले, मैले जानेको लिडरसिपले, जो मान्छे त्यो लिडरसिप दिने हो, त्यो लिडरसिपले जुन आफ्नो जुन टिम हुन्छ नि, त्यो टिमको लागि चाहिँ रोल मोडेल हुनुपर्छ। त्यो टिमको लागि चाहिँ एउटा चाहिँ एक धन्य एउटा चाहिँ त्यो टिमको लागि केही पर्यो भने मेरो लिडर छ है भनेर त्यो लेभलको कन्फिडेन्ट दिन सक्नु पर्यो तलको स्टाफलाई होइन।
प्रोएक्टिभ
उसको सुरक्षाको कुराहरूदेखि लिएर अरू कुराहरूदेखि लिएर केही समस्या पर्यो भने छ है, माथि छ है भनेर चाहिँ। र लिडर भनेको अलवेज होइन इनिसिएटर हो, अलवेज भनेको प्रोएक्टिभ हुन्छ होइन, अलवेज त्यो एक्टिभ हुन्छ। त्यो खालि हामीले बसेर मात्रै भन्यो भने त्यो लिडरसिप भनेको लामो समयसम्म जाँदैन होइन। तपाईँ रोल मोडेल बन्नु पर्यो, तपाईँको काम कारबाही मेरो बोलीबाट होइन कि मेरो काम कारबाही जुन छ, मेरो एक्टिभिटी छ जुन छ, मेरो काम कारबाही जुन छ, मैले मेरो जुन एप्रोचहरू लिइरहेको छु, जुन मैले डिसिजन गरिरहेको छु होइन, जुन पोलिसीगत डिसिजनदेखि लिएर अन्य डिसिजनका कुराहरूदेखि लिएर होइन, स्टाफका फेसिलिटीका भन्नु अन्य
हरेक कुरा
ओभरअल कुराहरूमा हरेक मान्छे एउटा के बुझ्नुपर्छ भने हामी हरेक मान्छेले त्यो लिडरलाई वाच गरेर बसेको हुन्छ। किनभने तपाईँ एज अ लिडर तल 1000 जना मान्छे छ, हजारैजना मान्छेलाई एक एक गरेर हेर्न सक्नुहुन्न, तर तपाईँले त सबैले हेर्न सक्छ नि। तपाईँ सिङ्गल हुनुहुन्छ नि, तपाईँ माथि हुनुहुन्छ नि, तलबाट यसरी हेर्दा त सबै देख्छ कि देख्दैन। त्यसकारण त्यो देखिने मान्छे जो हुन्छ नि, त्यो देखिने मान्छे अलवेज भिजिबल हुनुपर्छ, अलवेज ट्रान्सप्यारेन्ट हुनुपर्छ, अलवेज आफ्नो एक्टिभिटी, आफ्नो कामबाट होइन, आफ्नो तपाईँको इनोसेन्ट वर्कबाट होइन, तपाईँको हार्ड वर्कबाट होइन, तपाईँको इनोभेटिभ वर्कबाट त्यो मान्छेहरू तपाईँको परिचित हुनुपर्छ र त्यो मान्छेले तपाईँलाई एक्सेप्ट गर्न सक्नुपर्छ।
डाइनामिक प्रुफ हुनुपर्छ, परिचित हुनुपर्छ।
यदि लिडरलाई तलको मान्छेले एक्सेप्ट गर्न भने त्यो लिडर होइन। लिडर भनेको सबैको एक्सेप्टान्स हो, सबैले त्यसलाई एक्सेप्ट गर्ने हो। त्यसकारण त्यो हिसाबको इन्भाइरोमेन्ट होइन, त्यो हिसाबको इन्भाइरोमेन्टदेखि लिएर त्यो हिसाबको एउटा वर्किङ होइन कल्चरदेखि लिएर होइन, त्यो हिसाबको एउटा चाहिँ हामीले बनाएर गयो भने।
यो नेसनलको अविच्छिन्न नेतृत्वदायी भूमिकामा हुनुहुन्छ।
हजुर
साथसाथै अहिले नेपाल लघुवित्त ब्याङ्कर्स एसोसिएसनको पनि दोस्रो कार्यकालमा त्यो पनि निर्वाचित पनि हुनुभयो, अध्यक्षमा निर्वाचित हुनुभयो।
हजुर, अध्यक्षमा हजुर।
अनि यो यताको जुन नेतृत्वदायी कौशलताले यता पनि सपोर्ट गर्यो र यो दोस्रो कार्यकालै दोहोरिन पर्ने कारण के थियो सरको?
यो एसोसिएसनमा होइन, एसोसिएसनको कुरा गर्ने हो भने मैले यसपालि हाम्रो साथीहरूलाई होइन, तपाईँहरू अब नयाँ साथी आउनु पर्यो भनेर त्यहाँ भनेकै हो होइन, सबै साथीलाई नयाँ साथी आउनु पर्यो, अब हामी पुरानो चाहिँ होइन, तपाईँहरू आउनु पर्यो अब है भन्दाखेरि त्यहाँ कुनै पनि साथी तयार हुनु भएन।
हजुर,
अरू पोजिसनमा हामी आउँछौँ, प्रेसिडेन्टमा चाहिँ
हजुर नै हुनुभयो।
सर नै आउनुपर्छ भनेर चाहिँ अधिकांशको भयो त्यहाँ। त्यसपछि मैले होइन तपाईँहरू नयाँ मान्छे आउनु पर्यो, लगभग त्यहाँ 15-20 मिनट आधी घन्टा लगभग एकदम भ्याकुम भयो होइन, अन्त भयो। ल अब को को आउनुहुन्छ ल आउनुहोस् भनेर भन्दा पनि तयार भएन। त्यसपछि एकजना हाम्रो साथी सिओ साथी नै त्यहाँ आएर एनाउन्स पनि गर्नुभयो, अब अध्यक्ष बिनाको संस्था चाहिँ हुँदैन, अब अध्यक्षै कोही नभएपछि अब संस्थालाई लिक्विडेसनमा लिएर जाउँ भन्दाखेरि होइन। अब त्यसपछि अब त त्यहाँ छैन मान्छेहरू, अब यसो सोद्धाखेरि त्यो सिचुएसन आयो।
त्यो सिचुएसन
त्यसपछि ल ठिक छ, तर तपाईँहरू तयार भएर बस्नुहोस्, ल ठिक छ म अहिले कन्टिन्यू गर्छु भनेर चाहिँ त्यो हिसाबले। नत्र यो हामीले अलवेज योभन्दा अगाडि पनि मैले त्योभन्दा अगाडि पनि सुरुमै भनी भन्दाखेरि मैले चाहिँ भनिसकेको थिएँ नेक्स्टको लागि अब होइन त्यो नयाँ मान्छे चाहिँ तयार हुनु पर्यो होइन, नयाँ मान्छेहरू आउनु पर्यो है।
तपाईँहरू तयार हुनुहोस्।
त्यसकारण चाहिँ त्यो हिसाबले अब साथीहरूले त्यहाँ चाहिँ अब योभन्दा अगाडि विगतमा एउटा एसोसिएसन यहाँहरूलाई थाहा छ, माइक्रो फाइनेन्समा एकदमै जटिल समस्या थियो, अहिले फेरि यो समस्याहरूलाई उजागर गर्न खोज्दैछ होइन, यो जानी जानी उजागर गर्न खोज्दैछ।
यो
माइक्रो फाइनेन्समा अहिले अब हेऱ्यो भने धेरै समस्याहरू जुन लेभलको समस्याहरू अहिले यो फिल्ड लेभलबाट त्यो ल्याउँदैछ, त्यो चाहिँ जबरजस्ती त्यो समस्या भनेको जबरजस्ती अहिले चाहिँ त्यो ल्याइराखेको अवस्था चाहिँ यहाँहरूलाई थाहै छ। त्यो समस्या त अझ एकदम विकराल थियो नि त, 2 वर्ष अगाडि 1-1.5 वर्ष अगाडिको कुरा गर्ने हो भने
खासमा यो एसोसिएसनको कार्यक्षेत्र के के हो सर?
एसोसिएसनले हामीले चाहिँ तपाईँको अब कार्यक्षेत्र यसको चाहिँ अब सिचुएसन अनुसार होइन, जस्तो सिचुएसन आउँछ जस्तो इस्यु आउँछ त्यो इस्युमा हामीले चाहिँ होइन हो त्यो इस्युलाई समाधान गर्ने उपाय गर्ने भन्ने खोज्नुपर्छ।
रिजल्भ गर्ने ट्राई गर्नु,
तर मुख्य काम तपाईँले हेर्ने हो भने हाम्रो त्यो एसोसिएसनको काम हामीले तिनवटा उसमा हामीले काम गर्छौँ।
पोलिसी डायलग नै,
एउटा भनेको अब पोलिसी होइन, एडभोकेसीका कुरा, लबिङका कुरा होइन। दोस्रो भनेको यो नलेज म्यानेजमेन्ट भनेको यो क्यापेसिटी बिल्डिङका कुराहरू र यो ह्युमन क्यापिटल स्किलका कुराहरू, बेस्ट जुन प्र्याक्टिसहरू छ त्यसलाई एडप्टेसन गराउने कुराहरूदेखि लिएर कुनै बेस्ट प्र्याक्टिसहरू कहीँ कतै माइक्रो फाइनेन्स सेक्टरमा कहीँ भयो भने अरू देशमा पनि भयो भने त्यसलाई सबैलाई कम्तीमा यो नलेजमा होइन अब यसरी अगाडि बढ्नुपर्छ।
ह्युमन क्यापिटल स्किल बनाउनु।
जस्तै अब यो टेक्नोलोजीका कुराहरू छ, आवत कुराहरू छ होइन। अब तेस्रो भनेको कुरा भनेको हाम्रो भनेको अब त्यहाँ चाहिँ यो रिसर्चका कुराहरू होइन, जस्तै यो रिसर्चका कुरा, इनोभेसनका कुरा होइन। जस्तै अब रिसर्चकै कुरा गर्ने हो भने हामीले माइक्रो फाइनेन्सले सबै माइक्रो फाइनेन्सहरू यो एसोसिएसनबाट एउटा यो रिसर्च पनि हामी चाहिँ त्यो चाहिँ यसले लगभग फाइनलै चरणमा छ। यसले यो चाहिँ माइक्रो फाइनेन्सलाई यो चाहिँ माइक्रो फाइनेन्सको एक्टिभिटीले होइन यो अहिले चाहिँ त्यो सोसाइटीमा कस्तो किसिमको इम्प्याक्ट पारेको छ त होइन, यसले चाहिँ तपाईँको पिस बिल्डिङमा के इम्प्याक्ट पार्यो, एग्रिकल्चर सेक्टरमा के इम्प्याक्ट पार्यो होइन, यसले चाहिँ गरिबी निवारणमा के इम्प्याक्ट पार्यो होइन, यसले अवेरनेसको लेभलमा कस्तो किसिमको इम्प्याक्ट पार्यो होइन, त्यो हिसाबको एउटा रिसर्च पनि लगभग फाइनल अवस्थामै चाहिँ गइसकेको अवस्था छ होइन। त्यो कुराहरू यो रिसर्च र इनोभेसनका कुरा साथसाथै अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामीले यो तपाईँको यो माइक्रो फाइनेन्सको यो नेटवर्किङ र कोअर्डिनेसन, यो नेटवर्किङ र कोअर्डिनेसनका कुरा भनेको जस्तै नेटवर्किङ, जस्तै तपाईँले अहिले यो नेपाल माइक्रो फाइनेन्स ब्याङ्कर्स एसोसिएसन होइन, अहिले तपाईँको यो Global Alliance for Financial Inclusion छ, त्यसको अफिस तपाईँको सिङ्गापुरमा छ, त्यो ग्लोबली त्यो इन्स्टिट्युसन हो, एकदम रेपुटेड इन्स्टिट्युसन हो, त्यसको पनि बोर्डमा छु अहिले म होइन, त्यहाँ एसोसिएसन त्यसको बोर्डमा छ है। त्यसपछि तपाईँको यो एसिया प्यासिफिकको एसोसिएसन छ होइन, हाम्रो यो नेटवर्क छ, त्यसको पनि बोर्डमा अहिले यो एनएमबिए छ होइन। त्यसकारण यो नेटवर्किङका कुराहरूदेखि लिएर र त्यसपछि कोअर्डिनेसन भनेको एउटा नेटवर्किङ भयो, इन्टरनेसनल नेटवर्किङ र कोअर्डिनेसन। अझ यो कोअर्डिनेसनका कुराहरूमा यहाँ नेपालभित्रै पनि हाम्रै कन्ट्रीभित्र एकदमै महत्त्वपूर्ण चाहिँ जस्तै अब यहाँको ब्युरोक्राट्सहरूदेखि लिएर गभर्मेन्टदेखि लिएर होइन, पोलिटिकल पार्टिजहरूदेखि लिएर अब हाम्रो मान्यज्यूहरूदेखि लिएर होइन, विभिन्न समितिहरू छ, समितिहरूदेखि लिएर होइन, यो र विभिन्न सेक्टरमा काम गर्ने जुन यो एसोसिएसनहरू छ अझ नेपालमा होइन, उनीहरूसँग कोअर्डिनेसन गर्ने कुराहरूदेखि लिएर होइन, यो आवत कुराहरूमा यो नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घ चाहिँ अगाडि बढिरहेको छ होइन।
काम गरिरहेको।
अब धेरै कामहरू छ त्यसमा। मैले देखेको ब्याङ्कर्स एसोसिएसन, यो लघुवित्त माइक्रो फाइनेन्स ब्याङ्कर्स एसोसिएसनको तपाईँको अझ त्यसको दायरा ठुलो बनाउन सक्ने अवस्थाहरू छ। त्यसमा यदि काम गर्न सक्ने हो भने धेरै कामहरू छ मैले देखेको है। जस्तै अहिले अब हामीले त्यो उसमा यो पहिला चाहिँ तपाईँको ग्लोबल माइक्रो क्रेडिट समिट हुन्थ्यो, यहाँहरूलाई थाहा छ, अहिले चाहिँ छैन, अहिले गयो, अहिले यो बिचमा लगभग 4 वर्ष भइसक्यो छैन अहिले होइन। अहिले हामीले यो तपाईँको जुन यो Global Alliance for Financial Inclusion छ, त्यसबाट अहिले हामीले यो माइक्रो क्रेडिट समिट चाहिँ फेरि अहिले स्टार्ट गर्दैछौँ होइन। त्यो भनेको त्यहाँ चाहिँ तपाईँको यो लन्डनबाट, यो लन्डनमा गर्ने भनेर अस्ति हाम्रो बोर्ड मिटिङ भएको थियो, त्यही लगभग भइसकेको छ होइन। त्यस कारण अब त्यस्तो कुराहरूमा अब एक्सपोजरका कुराहरूदेखि लिएर अब क्यापेसिटी भनौँ न, कम्पिटेन्सी लेभलहरू बढाउने।
नेपालको ग्रामीण मोडलमा चलेको लघुवित्त र विश्वमा अन्यत्र चलेको जुन लघुवित्तका मोडलहरू छन् त्यसमा कुन बढी प्रभावकारी लाग्छ आजको दिनमा?
हजुर,
नेपालमा यो अहिले हाम्रो जुन ग्रामीण मोडल चलेको छ, समूहको जमानीमा कर्जा प्रवाह गर्ने, यो जसरी फर्मेसन भएको छ, यो अहिले त्यो रिभ्यू गर्नुपर्ने चरणमा छ या यो ठिकै छ?
यो यस्तो छ, यो के हो भने समय सापेक्ष होइन, टाइम टु टाइम हरेक चिज रिभ्यू चाहिन्छ होइन। तपाईँ आज जे चिज बनाउनु भयो सधैँभरि यही चिज होइन, यही चिज चल्छ होइन, जुन अवस्थामा छ त्यही अवस्थामा रहिरहेर यो कन्टिन्यू हुन्छ भन्ने सम्भव छैन होइन, पोसिबल छैन यो है। किनभने मान्छेले यो सिचुएसन र समयअनुसार मान्छेको चाहना, अपेक्षा, सोच अनुसार यसमा चाहिँ फाइन ट्युन गर्दै जानुपर्छ होइन, चेन्जेसहरू ल्याउँदै जानुपर्छ होइन। त्यसले गर्दाखेरि यो माइक्रो फाइनेन्सको जुन यहाँले कुरा गर्नुभयो, जस्तै यो माइक्रो फाइनेन्सहरू तपाईँको विभिन्न मोडेलहरू छ होइन। यस्तै हामीले यो ग्रामीण मोडेल भन्छौँ होइन। यो ग्रामीण मोडेलमा समूह दायित्व, समूहको आधारमा समूहको दायित्वको हिसाबले होइन, यो समूहको हिसाबले होइन होइन।
सबै एक्टिभिटी, फाइनेन्सियल एक्टिभिटीहरू हुन्छ,
अब तपाईँको इन्डियामा ग्रामीण ब्याङ्क मोडेल पनि छ, ग्रामीण मोडेल पनि छ, त्यहाँ एसएचजी मोडेल पनि छ, सेल्फ हेल्प ग्रुप मोडेल जसलाई भन्छ होइन। तपाईँ ल्याटिन अमेरिकातिर जानुभयो भने यो ग्रामीण मोडेल पाउनुहुन्न, त्यहाँ भनेको उहाँहरूको छुट्टै मोडेल छ, त्यो कोअपरेटिभ मोडेल जस्तो छ उहाँहरूको होइन। माइक्रो फाइनेन्स नै हो, तर विशेष गरी त्यो कोअपरेटिभ मोडेलमा चाहिँ यिनीहरूको चाहिँ त्यहाँ चाहिँ काम गर्छ है।
तर
त्यस कारण चाहिँ के हो भने मोडेल चाहिँ कुनै पनि खराब होइन, मोडेल खराब होइन।
त्यसको एक्जिक्युसन कसरी,
हो, मोडेलमा हामीले त्यसलाई कार्यान्वयनको कुरामा हामीले कुन हदसम्म कार्यान्वयन गरेको छौँ, त्यसको एस्प्रिट बुझेका छौँ कि छैनौँ, त्यसको जुन एस्प्रिट छ नि, जस्तै हरेक काम कारवाही हामीले गर्दाखेरि कुनै अब्जेक्टिभ सेट गर्दाखेरि त्यसको एस्प्रिट हुन्छ क्या। एस्प्रिट बुझ्ने मान्छे जो एस्प्रिट बुझ्छ त्यसको भ्यालु बुझ्छ, जो भ्यालु नबुझिकन एस्प्रिट नबुझिकन काम गर्यो भने त्यसको कार्यान्वयन पाटो चाहिँ राम्रो हुँदैन, हामीले सोचेअनुसारको त्यो काम कारबाही अगाडि बढ्दैन होइन। त्यस कारण के हो, मैले देखेको चाहिँ यो ग्रामीण मोडेलमा हामीले जुन समस्या भन्छौँ त्यो ठुलो ठुलो समस्या छैन। किन समस्या छैन भने जुन यो अहिले यो ग्रुप दायित्वभन्दा होइन, ग्रुप दायित्वमा अहिले पनि जुन ग्रुपको जुन दायित्व छ, ग्रुप जुन छ, समूह छ, किनभने यो त विदाउट कोल्याट्रल हो नि त। हामीले के बुझ्नुपर्छ भने एउटा विदाउट कोल्याट्रलमा केही न केही त मेकानिजम हुनु पऱ्यो नि त मान्छेलाई बाँध्नको लागि, मान्छेलाई कन्ट्रोलिङ गर्ने, मान्छेलाई बाँध्नको लागि, मान्छेलाई डिसिप्लिन मेन्टेन्स गर्नको लागि कुनै न कुनै मेकानिजम चाहिन्छ कि चाहिँदैन?
कन्ट्रोलिङ मेकानिजम
यदि विदाउट मेकानिजम कुनै सिस्टम त्यहाँ काम गरेन भने त्यो रिकभरी चाहिँ रिकभरीमा समस्या आउँछ।
भोलि हुँदैन,
पैसा ल्यान्डिङ गर्ने महत्त्वपूर्ण चिज होइन नि, त्यो ल्यान्डिङ गरेपछि त्यसको युज प्रपरली युज हुनु पर्यो र प्रपरली युज गरेर त्यो मान्छेले टाइममा चाहिँ अन टाइममा चाहिँ रिकभर गर्न सक्नु पर्यो होइन।
रिकभर गर्नु र फेरि अरू ठुलो बिजनेस गर्नु पर्यो।
फेरि त्यसले रिपिट लोन लिनु पर्यो ठुलो बिजनेसको लागि, फेरि त्यसले अझ माइक्रो फाइनेन्सले नै दिन नसक्ने ठुलो लोन लिनु पर्यो, कमर्सियल ब्याङ्कमा जान सक्ने अवस्थाको हामीले बनाउनु पर्यो, हुनु पर्यो। भनेपछि त्यो के हो भने मैले भनेको विदाउट कोल्याट्रल जुन छ त्यो भनेको तपाईँको वास्तवमा माइक्रो फाइनेन्सले त एउटा ब्याङ्किङ चाहिँ होइन, यो ब्याङ्किङको आधारभूत कुराहरू सिकाउने पनि एउटा त्यो संयन्त्र हो क्या। किनभने उसले अब गाउँघरको मान्छे, ग्रामीण क्षेत्रको मान्छे, गरिब मान्छेहरू त्यो ब्याङ्कहरू थाहै छैनन्, हुँदैन नि त त्यो नि त पहिला होइन, त्यो वित्तीय पहुँच अभिवृद्धि गर्ने, उनीहरूलाई ब्याङ्कहरूको बारेमा यसरी ब्याङ्कले काम गर्छ, यसरी गर्छ, कम्तीमा यहाँबाट उसले काम गर्दै सुरु गरेपछि युज टु भएपछि अनि ठुल्ठुलो ब्याङ्कहरूमा जाने प्रक्रिया त्यही नै हो होइन। त्यस कारण चाहिँ के हो भने यो जुन मोडेल छ ग्रामीण मोडेल, त्यसको चाहिँ त्यो मोडेलमा अहिले पनि त्यसमा चाहिँ हामीले ल्यान्डिङ गर्दाखेरि त्यो समूहको मान्छे त्यहाँ जिम्मेवारी बस्छ हो, त्यो भनेको समूह दायित्व। तर जिम्मेवारी बस्दैमा अहिले त तपाईँको अब मान्छेले सबैले आफ्नो आफ्नो पैसा मात्रै तिर्न सक्ने अवस्था भयो त, तपाईँको अरूको पैसा त तिर्नै मान्छे, किनभने आफ्नै तिर्न सकेको छैन, अरूको पैसा उसले तिर्दैन। तर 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 प्र्याक्टिक होइन, तर त्यो व्यवहारमा लागू नै छैन।
प्र्याक्टिकल्ली पनि ठिक होइन भन्नु
तर अर्को कुरा के हो भने कम्तीमा त्यो मान्छेले समूहको दायित्व भएपछि, समूह भइसकेपछि मैले खराब काम गरेपछि 9 जना मान्छे त मलाई त भन्नु त पर्यो नि, तिमीले यो खराब काम जुन गरिरहेछौ त्यो ठिक होइन है, होइन, त्यो राम्रो होइन। त्यस कारण के हो भने माइक्रो फाइनेन्सले जुन समूहमा जुन काम गर्छ नि, समूह त म के भन्छु भने यो सोसाइटीको लागि पनि, समाजको लागि पनि र इम्पावर गर्नको लागि र माइक्रो फाइनेन्सको एक्टिभिटी लानको लागि पनि समूह त इसेन्सियल छ, समूह जरुरी छ, समूह चाहिन्छ।
हो त, इन्क्लुसनको काम गर्छ हो, मिलेर बस्छ भन्छ,
फाइनेन्सियल इन्क्लुजनको लागि पनि समूह चाहिन्छ, त्यहाँ अवेरनेस क्रिएसनको लागि पनि समूह चाहिन्छ, त्यहाँ सोसियल एक्टिभिटीको लागि पनि समूह चाहिन्छ।
समूह चाहिन्छ।
हामी वान बाई वान मान्छे घर घरमा गएर त्यो सबै कुराहरू दिन सक्दैनौँ हामीले, त्यो टाइम पनि हुँदैन। त्यस कारण के हो भने समूह महत्त्वपूर्ण छ, इसेन्सियल होइन।
हामीले त जति बेला पनि टिम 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 कुरा गर्छौँ नि त।
अहिले तपाईँ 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 अहिले कुरा गरिराख्दाखेरि मैले यहाँ हेरिराखेको अहिले जुन समूह राम्रो छ, जुन समूहको मिटिङ राम्रो छ, जुन समूहमा डिसिप्लिन राम्रो छ, त्यहाँ एनपिएल 0 छ है।
हो,
जहाँ समूह मिटिङ बस्दैन, जहाँ तपाईँको घर घर जानुपर्ने अवस्था छ, त्यो सबै ठाउँमा एनपिएल छ, सबै ठाउँ त्यो एनपिएल छ,
त्यो समूह भनेको टिम हो, टिम स्ट्रङ भयो, टिम डिसिप्लिन भयो भने सब यो त युनिभर्सल छ।
एकदम त्यो युनिभर्सल चिज हो। त्यस कारण के हो भने
अघि सरले पनि भन्नुभयो नि, नेसनल माइक्रो फाइनेन्सको यो सफलता के हो त भन्दा मेरो टिम राम्रो छ, मैले टिम बिल्डिङ राम्रो गरेको छु।
त्यही हो, टिम बिल्डिङ राम्रो छ। र अर्को कुरा के हो भने माइक्रो फाइनेन्सले एउटा कुरा के हो,
भनेपछि हामीले त संस्थागतसँगै समाजलाई पनि टिममा काम गराउने सिकाएको छौँ।
हो एकदमै त्यो भनौँ न, र त्यो टिमले जुन मैले भने नि, त्यो टिमले चाहिँ स्पिरिटहरू बुझेर एकदम त्यो कार्यान्वयन जुन गर्नुपर्ने छ नि त्यसलाई एकदम कार्यान्वयनमा जानु पर्यो होइन।
हामी यो माइक्रो फाइनेन्समा कुरा गरिराखेको छ। यसमा यो सर्वसाधारणले, सामान्य नागरिकले बुझ्ने भाषामा लघुवित्त भनेको के हो?
लघुवित्त भनेको चाहिँ यो यसको कन्सेप्ट चाहिँ किन आयो त्यो पहिला बुझ्नु पर्यो। किनभने यहाँ त अब यो ट्रेडिसनल ब्याङ्किङ सिस्टमहरू, धितोमा दिने ब्याङ्किङ सिस्टमहरू त छँदै थियो नि होइन। कमर्सियल ब्याङ्क त्यत्रो, डेभलपमेन्ट ब्याङ्क त्यत्रो, फाइनेन्स कम्पनीहरू हुँदाहुँदै यो माइक्रो फाइनेन्सको कन्सेप्ट विश्वभरि किन आयो त होइन? यो माइक्रो फाइनेन्सको कन्सेप्ट किन आयो भने पहिला के हो, पहिला हामीले के बुझ्नु पर्यो भने मान्छेको होइन तपाईँको वित्तीय स्रोत पाउने भनेको सबैको राइट्स हो, अधिकारको कुरा हो। र विदाउट वित्तीय स्रोत, फाइनेन्सियल रिसोर्सेज, त्यो मान्छेले केही पनि गर्न सक्दैन होइन। हामी गरिबी निवारणका कुरा गर्छौँ होइन, हामीले व्यवसायीकरणका कुरा गर्छौँ होइन, इन्टरप्रेनरसिप डेभलपमेन्टका कुराहरू गर्छौँ, तर आधारभूत चिज के हो त?
महिला सशक्तिकरणको कुरा गर्छ होइन,
फाइनेन्सियल रिसोर्सेज होइन। अब जोसँग धितो दिन सक्ने क्यापेसिटी नै छैन, गरिब त त्यही गरिब त हो नि, जोसँग क्षमता छैन, जोसँग रिसोर्सेज छैन, जोसँग विकल्प छैन होइन। त्यो रिसोर्सेज विकल्प नभएको मान्छेलाई अब धितो दिएर नै पैसा दिनुपर्ने होइन, केही राखेर नै पैसा उसको राख्ने क्षमतै छैन त, केही छैन त। हो, त्यस्ता व्यक्तिको लागि यो भनेको एउटा चाहिँ गरिब मान्छेले पनि पैसा चाहिँ पाओस् होइन, सजिलो हिसाबले पाओस् होइन, सहज रूपले पाओस् र त्यसले त्यो पैसालाई होइन सही सदुपयोग गरेर त्यसले आर्थिक र सामाजिक रूपमा त्यो परिवारले पनि रूपान्तरण आफूलाई गर्न सकोस् भनेर चाहिँ यो माइक्रो फाइनेन्सको कन्सेप्ट चाहिँ आएको हो।
इम्पावर होस्, सही सदुपयोग डेभलप
त्यसकारण त्यो चाहिँ त्यसको कन्सेप्टै भनेको विदाउट कोल्याट्रल भनेको त्यही भएर हो। अब विदाउट कोल्याट्रलमा जाँदाखेरि होइन, त्यसै तपाईँले अब यो बङ्गलादेशको होइन त्यो चिटागाउँको गर्दाखेरि त्यहाँ पनि त पहिला इन्डिभिजुअलबाट सुरु भएको हो नि त। मोहम्मद युनुसले तपाईँले हेर्ने हो भने उहाँले जुन तपाईँको त्यो टाका जुन सुरु गर्नुभयो उहाँले केही मान्छेले 42 जना मान्छेहरूलाई, त्यो त इन्डिभिजुअल एप्रोचमा गएको त्यतिखेर। तर पछि चाहिँ त्यसलाई रिसर्चहरू गर्दै सबै कुराहरू गर्दै यो त इन्डिभिजुअल एप्रोचमा त्यो त सम्भव छैन, होइन
पछि मोडिफाई हुँदैन, कन्ट्रोलिङ पनि एकादिन हुँदैन,
भनेर चाहिँ त्यसकारण चाहिँ यो समूहबाट। अनि त्यसपछि अर्को कुरा तपाईँ यहाँले के बुझ्नु भने माइक्रो फाइनेन्स एउटा चाहिँ सबैले आर्थिक स्रोत पाउनुपर्छ एउटा त्यसको, होइन। दोस्रो कुरा के हो भने महिलाहरू, होइन, तपाईँ हाम्रो जस्तो यो तपाईँको यो डेभलप भनौँ न, हाम्रो जस्तो चाहिँ कन्ट्रीहरूमा या डेभलपिङ कन्ट्रीहरूमा महिलाहरू त वास्तवमा एकदम पछाडि परेको अवस्था, पुरुषले काम गर्ने, महिलाहरू घरमा सीमित हुने। त्यसकारण चाहिँ महिला र पुरुष सँगसँगै काम गर्यो भने, होइन, बल्ल चाहिँ त्यो घर परिवारको तपाईँको राम्रो हुन्छ, त्यहाँ आयरजन बढीभन्दा बढी आउँछ भनेर चाहिँ।
अर्थोपार्जन अझ राम्रो हुन्छ।
र त्यसपछि महिलाहरूलाई विशेष तपाईँको हेर्नु भन्छ नि त, अहिले माइक्रो फाइनेन्सहरू महिलाहरूलाई फोकस गरेको छ नि, त्यो भनेको के हो भने यो जेन्डर इक्वालिटीको कुराहरू गर्नको लागि, होइन, महिलाहरूलाई सशक्तिकरण गर्नको लागि, होइन, महिलाहरूलाई फाइनेन्सियल रूपमा इन्डिपेन्डेन्ट स्वतन्त्रता प्रदान गर्नको लागि।
सर यो महिला सशक्तिकरणमा लघुवित्तले ठुलो काम गरेको छ, अर्थोपार्जन भनिएको छ, तर कतिपय व्यवसायहरू अध्ययनहरू गर्दै गर्दाखेरि महिलाको नाममा कर्जा लिएको छ अनि पुरुषले चाहिँ व्यवसाय गरेको छ। यो यसलाई महिला सशक्तिकरणसँग जोड्न मिल्छ?
यस्तो छ, तपाईँको कुनै माध्यमबाट त पहिला फाइनेन्सियल स्रोत त पायो कि पाएन। एउटा कुरा के बुझ्नु पऱ्यो भने जसले काम गरे पनि पैसा त्यहाँ त कसको माध्यमबाट पाए त त्यो आफ्नो घरको महिलाको या श्रीमानले काम गर्छ भने श्रीमतीको माध्यमबाट पायो हो। अब उसले मैले जसको माध्यमबाट त्यो स्रोत पाएँ त्यो मान्छेलाई मेरो हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ कि हुँदैन? त्यसलाई मैले भ्यालु दिन्छु कि दिँदैन? त्यसलाई मैले सम्मान दिन्छु कि दिँदैन? महिलाको सम्मानको कुरा त्यहाँ छ, महिलाको आत्मसम्मानका कुरा छ।
सशक्तिकरणको
महिलाले पनि फिल गर्छ, ओहो मेरो पनि भ्यालु छ, मेरो माध्यमबाट मेरो व्यवसाय सुरु गर्यो, मेरो श्रीमानले दिएँ र त्यो व्यवसायमा हामी दुवैजना काम गरेका छौँ, होइन, प्राउडको फिल हुन्छ।
हो, हामीले यो व्यवसाय सुरु गर्यौँ, प्राउडका विषय बन्छ,
त्यसकारण यो किसिमको अर्थहरू छ कि त्यसको, होइन। उसले काम जसले गरे पनि त्यो काममा त अब परिवारभित्रै हो, श्रीमानले त्यहाँ काम गर्छ, त्यहाँ श्रीमती पनि त्यहाँ इन्भल्भमेन्ट हुन्छ, बच्चा पनि इन्भल्भमेन्ट हुन्छ, होइन।
परिवारभित्रै हो।
तर त्यसको स्रोत व्यक्ति को हो त? स्रोत व्यक्ति त त्यही महिला हो नि त, दिदीबहिनी हो नि त, होइन, उहाँको श्रीमती हो नि त, होइन।
यो लघुवित्तलाई यो सहकारीकै रूपमा जनमानसले हेर्ने गरेको पाइन्छ। यो सहकारी लघुवित्तमा त्यो के कस्तो अन्तर छ?
यो कोअपरेटिभ र तपाईँको माइक्रो फाइनेन्स यो दुईटा फरक चिज हो। फरक चिज के को अर्थमा हो भने मैले तपाईँलाई पोइन्टली तपाईँको म नोट गराउँछु। पहिलो कुरा कोअपरेटिभ जुन छ त्यो कोअपरेटिभको अवधारणा के हो भने कोअपरेटिभको अवधारणामा त्यहाँ लक्षित वर्ग चाहिँ हुँदैन। जुनसुकै वर्गले, समुदायले कोअपरेटिभ आफ्नो सञ्चालन गर्न सक्छ, समूह सञ्चालन गर्न बनाएर गर्न सक्छ।
सञ्चालन गर्न टिमभित्र काम गर्न सक्छ,
भनेपछि धनीभन्दा धनी मान्छेले पनि, एकदमै माथि लेभलको मान्छेले पनि गर्न सक्यो, मिडिल लेभलले पनि गर्न सक्यो, लो लेभल तलकोले पनि गर्न सक्यो। त्यहाँ कुनै टार्गेट ग्रुप तोकिएको छैन। एउटा माइक्रो फाइनेन्समा लक्षित वर्ग तोकिएको छ, गरिब परिवार, होइन, लक्षित वर्ग, होइन, जो मान्छे एकदम दूरदराजमा बसेको, ग्रामीण क्षेत्रमा बसेको, होइन, त्यहाँ लक्षित वर्ग, त्यहाँ सबै संस्थाले आफ्नो डकुमेन्टमा त्यो लक्षित वर्ग चाहिँ तोकेको छ। घरको अवस्था यस्तो हुनुपर्छ, आम्दानी यति लाखसम्म उसको वर्षको मात्रै हुनुपर्छ, होइन, ठुलो यो योदामा उसको घर परिवारले जागिर नखाएको हुनुपर्छ, सबै कुरा त्यहाँ छ नि, होइन। त्यो भनेको लक्षित वर्ग त्यहाँ तोकेको। त्यहाँ लक्षित वर्ग तपाईँले हेर्नुभयो भने जुन यो कोअपरेटिभमा त्यस्तो छैन।
क्लियर छ,
किन? दोस्रो कुरा कोअपरेटिभ भनेको, कोअपरेटिभ स्थापना गर्नु भनेको त्यहाँ सेयर होल्डर हुनु पर्यो, होइन। त्यहाँ चाहिँ तपाईँको त्यहाँ इन्भेस्टमेन्ट गर्नु पर्यो, आफू इन्भेस्टमेन्ट गरेर अनि त्यही इन्भेस्टमेन्टबाट फेरि डिपोजिटको आधारमा, बचतको आधारमा लोन लिने, होइन।
केही रकम लगानी गरेको हुनु पर्यो, कर्जा,
तपाईँ माइक्रो फाइनेन्समा हेर्ने हो भने सिधै त्यसको विपरीत छ। माइक्रो फाइनेन्समा तपाईँको सेयर होल्डरमा केही हुनु पर्दैन, इन्भेस्ट केही गर्नु पर्दैन, बचत पनि गर्नु पर्दैन सुरुमा। माइक्रो फाइनेन्सको कन्सेप्ट भनेको तपाईँसँग केही छैन, तपाईँ आउनुहोस्, पैसा लिनुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँ व्यवसाय गर्नुहोस्, व्यवसाय गरेर अनि त्यसपछि तपाईँ बचत गर्नुहोस्, होइन, उद्यमशील बन्नुहोस्।
उद्यमशील बन्नुहोस्।
पहिला पैसा दिन्छ उसले, हैन? त्यहाँ कुनै इन्भेस्टमेन्ट गर्नु पर्दैन, कुनै बचतको आधारमा त्यहाँ कर्जाको कुराहरू हुँदैन, हैन? दोस्रो कुरा है, दोस्रो कुरा। तेस्रो कुरा के हो भने महत्त्वपूर्ण कुरा, तेस्रो कुरा कोअपरेटिभ र माइक्रो फाइनेन्सको नियामक नै फरक छ, लाइसेन्सिङ नै फरक छ, लाइसेन्सिङको प्रोसेस प्रक्रिया नै फरक छ, हैन?
प्रोसेस नै फरक छ,
त्यो भनेको बाफिया अन्तर्गत पर्यो, ब्याङ्क वित्तीय संस्था अन्तर्गत पर्यो। कोअपरेटिभ भनेको ब्याङ्क वित्तीय संस्था अन्तर्गत पर्दैन, हैन? त्यो नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई रेगुलेट गर्छ, नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्सिङ गर्छ, सुपरभिजन गर्छ, मोनिटरिङ गर्छ, सबै कुराहरू कन्ट्रोलिङ गर्छ।
कन्ट्रोलिङ गर्छ,
त्यहाँ चाहिँ छुट्टै निकाय छ। त्यसकारण के हो भने, त्यसकारण नै हामीले के भनिरहेको छौँ भने अहिले यो बाफिया चाहिँ संशोधनको प्रक्रियामा, भनौँ न छलफलको प्रक्रियामा छ। त्यहाँ हामीले के भनिरहेको छौँ भने यो गाउँघरमा मान्छेले कोअपरेटिभ र माइक्रो फाइनेन्सलाई एकै ठाउँमा मिलाइदियो। कोअपरेटिभको समस्या लघुवित्तलाई पनि कोअपरेटिभको समस्या छुट्टै छ, होइन? त्यो लघुवित्तको समस्यासँग मिल्दै मिल्दैन, तर
एउटै डालोमा हालिदियो।
एउटै डालोमा हाल्छ। त्यही भएर हामीले अहिले बाफियाको संशोधनमा के भनेको छौँ भने लघुवित्त ब्याङ्क लेख्न चाहिँ फेरि दिनु पर्यो विगत जस्तै। विगतमा जुन हामीले यो अहिले चाहिँ हामीले यो 18 वर्ष 20 वर्ष अगाडि त माइक्रो फाइनेन्सहरू ब्याङ्क लेखेको थियो नि त, होइन?
लघुवित्त वित्तीय संस्था नलेखेर
लघुवित्त विकास ब्याङ्क लेखेको थियो, होइन? त्यसकारण चाहिँ कमर्सियल ब्याङ्क छँदैछ, विकास ब्याङ्क छँदैछ, फाइनेन्स कम्पनीलाई पनि ब्याङ्क लेख्न दिनुहोस्, लघुवित्तलाई पनि ब्याङ्क लेख्न दिनुहोस्,
बल्ल सहकारी यो छुट्टिन्छ थाहा हुन्छ, बाफियामा एउटै कुमा आउँछ।
बल्ल यो चाहिँ छुटिन्छ, बल्ल छुटिन्छ। हामीले त्यो कुरा चाहिँ अहिले त्यहाँ चाहिँ भनेका छौँ, नेपाल राष्ट्र ब्याङ्कलाई पनि आग्रह गरेका छौँ, होइन? त्यहाँ समितिहरूमा पनि आग्रह गरेका छौँ।
यो अहिलेको अहिले हेर्दा
त्यस कारण के हो भने यो कोअपरेटिभ र माइक्रो फाइनेन्स भिन्न चिज हो, फरक चिज हो, होइन?
यो बुझ्नु पर्यो।
उनीहरूको उसको काम गर्ने तौर तरिका, प्रोसेस प्रक्रिया, प्रोसेस प्रोसेड्युर र यहाँ चाहिँ र माइक्रो फाइनेन्सको प्रोसेस प्रोसेड्युर, होइन? यो सबै कुराहरू नियामकदेखि लिएर अन्य कुराहरूदेखि लिएर, होइन, काम गर्ने तौर तरिकाहरूदेखि लिएर भिन्न छ, डिफ्रेन्ट छ।
यो लघुवित्तलाई सामाजिक ब्याङ्क पनि भनिन्छ, तर यो धेरै नाफामुखी भएको छ नि यो के छ यो यसमा के विरोधाभास लाग्दैन?
हजुर, यस्तो यो के हो भने यो विरोधाभास होइन। मैले किन भन्छु भने विरोधाभास, यो तपाईँको सोसियल ब्याङ्किङ हामी जुन भन्छौँ, सोसियल ब्याङ्किङको कन्सेप्ट, सोसियल ब्याङ्किङ भनेको तपाईँको जुनसुकै कुरा सस्टेन हुनु पऱ्यो कि परेन? पहिला सस्टेन नभइकन तपाईँले अरूलाई सर्भाइभ गर्न सक्नुहुन्छ? सक्नुहुन्न। र एउटा कुरा चाहिँ हामीले त ब्याङ्क यो बाफिया अन्तर्गत, ब्याङ्क वित्तीय संस्था अन्तर्गत हो नि त, लाइसेन्सिङ हो नि त, हो माइक्रो फाइनेन्सको काम गर्ने हो।
लाइसेन्स लिएको छ,
तर नेपाल राष्ट्र ब्याङ्कको सर्टेन त तपाईँको यो प्रुडेन्सियल नर्म्स छ, भ्यालु छ, होइन? तपाईँको केही त्यो प्रोभिजनहरू तपाईँको त्यहाँ तोकिएको छ, होइन? कम्प्लायन्सका कुराहरू छ, गभर्नेन्सका कुराहरू छ। यो कुराहरू त मिनिमम त मिट गर्नु पऱ्यो कि परेन? मिनिमम मिट गर्नको लागि पनि तपाईँ सस्टेन हुनु पर्यो, सक्षम हुनु पर्यो, होइन? अब प्रोफिट गर्नु हुँदैन भनेको होइन, प्रोफिट गर्नै पर्छ, तर प्रोफिट तपाईँ कसरी गर्नुभयो भन्ने महत्त्वपूर्ण कुरा हो। प्रोफिट गर्नु त प्राउड फिल गर्नुपर्छ तपाईँको। हाम्रो त यहाँ कस्तो भयो भने प्रोफिट गर्यो, धेरै प्रोफिट गर्यो भने होइन, धेरै धनी भयो, धेरै पैसा कमायो, धेरै व्यवसाय गर्यो भने तपाईँको ठुल्ठुलो गाडीमा चढ्यो भने यो त अपराधै हो कि, अपराधै गरेर ल्यायो कि, यो एकदम गलत कन्सेप्ट हो यो, होइन?
अपराधीकरण गरियो
यो भनेको मान्छेको सोचाइ चाहिँ यो गलततर्फ गएको भनौँ न, गइरहेछ भन्ने जस्तो लाग्छ मलाई।
यसमा हामीले यसमा गर्नु
त्यसकारण के हो भने यो त प्रोफिट गर्नु भनेको प्राउड फिल गर्ने हो,
स्किलका कुरा हो,
तर प्रोफिट तपाईँ कसरी गर्नुभएको? तपाईँले प्रोफिट कस्टमरलाई ह्याप्पी बनाएर गर्नुभएको छ, होइन? सोसाइटीलाई ह्याप्पी बनाएर गर्नुभएको छ, स्टाफलाई ह्याप्पी बनाएर गर्नुभएको छ, त्यो भनेको प्रोफिट यसले जस्टिफाई गर्छ। त्यो
नेसनलाई ह्याप्पी गराउनु भएको छ,
तपाईँले जति प्रोफिट गर्नुहुन्छ त्यति तपाईँ ट्याक्स तिर्नुहुन्छ तपाईँ, होइन?
ट्याक्स दिनुहुन्छ,
गभर्मेन्टले पनि पाउँछ, प्रोफिट भयो स्टाफले पनि राम्रो सेवा सुविधा पाउँछ।
ग्राहकले पनि बिजनेस गर्न पायो।
प्रोफिट तपाईँको भयो, तपाईँको प्रोफिटको सर्टेन पर्सेन्ट तपाईँको ग्राहकको, तपाईँको त्यो कस्टमर केयरमा तपाईँ लागू गर्नुहोस्, उनीहरूको तपाईँको
अहिले त कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पनि छ नि,
सोसियलका कुराहरूमा तपाईँ गर्नुहोस्, होइन? उनीहरूको बालबच्चाको एजुकेसनमा तपाईँ चाहिँ त्यो चाहिँ इन्भेस्ट गर्नुहोस्, उनीहरूको घर परिवारको हेल्थको स्वास्थ्य सेवामा तपाईँले चाहिँ त्यो चाहिँ इन्भेस्ट चाहिँ गरिदिनुहोस्, होइन?
कन्ट्रिब्युट गर्नुहोस्।
थप चाहिँ सेवा सुविधा हैन, थोरै कस्टमा तपाईले चाहिँ प्रवाह गरिदिनुस्, हैन। हो, त्यसकारण चाहिँ के हो भने नाफा गर्नुपर्छ, प्रोफिट गर्नै पर्छ। प्रोफिट गर्नु हुँदैन भनेको कन्सेप्ट हैन, यो सस्टेनेबिलिटीको यो विरोधाभास हुन्छ, गर्नै पर्छ। तर मुख्य हामीले हेर्ने के हो भने प्रोफिट उसले कसरी गरेको छ हैन।
भन्ने कुरा
प्रोफिट यदि कसैलाई पीडित बनाएर गरेको छ हैन, कसैलाई दुख दिएर गरेको छ भने त्यो प्रोफिट फेरि सस्टेनेबल जस्टिफाई हुँदैन हैन।
जस्टिफाई नेपाल
एउटा कुरा, अर्को कुरा मैले भनेको, त्यस कारण चाहिँ यो प्रोफिटको कुनै इस्यु चाहिँ
हुनु हुँदैन,
हुनु हुँदैन हो। जहाँसम्म हैन यो प्रोफिट गर्नु, प्रोफिट भन्दा पनि त्यहाँ माइक्रो फाइनेन्सको केसमा चाहिँ वास्तवमा सुरुमा इस्यु के आएको भने पहिला डिभिडेन्ड अलिकति अब बढी माइक्रो फाइनेन्सहरूबाट गयो, यो डिभिडेन्डको केस हो के, यो बढी चाहिँ तपाईँको यो डिभिडेन्ड चाहिँ बाँड्दाखेरि अब डिभिडेन्डको पनि हामीले के हेर्ने हो भने माइक्रो फाइनेन्सहरू तपाईँको क्यास डिभिडेन्डमा गएको छैन हैन पहिला। अब अहिले त अब डिभिडेन्डमा क्यापै लागिसक्यो है, क्यापै लागिसक्यो। त्यसकारण चाहिँ के हो भने डिभिडेन्ड चाहिँ उसले पुँजी वृद्धि गर्नको लागि लागेको र पुँजी यहाँहरूलाई हामी सबैलाई थाहा छ माइक्रो फाइनेन्सको पुँजीको आधारमा पुँजी चाहिँ उसको कम छ हैन।
व्यवसाय अझ विस्तार गर्नको लागि
जस्तै तपाईँको अब 2 करोडमा त हामी क्षेत्रीय स्तरको स्थापना हुन्छ नि त, 10 करोडमा त राष्ट्रिय स्तरको हैन तपाईँको लाइसेन्स पाउँछ। तर बिजनेस त उसको जस्तै 10 करोड भएको माइक्रो फाइनेन्स इन्स्टिट्युसनले उसले कम्तीमा 3 अर्ब 4 अर्ब उसले बिजनेस गर्छ, कम्तीमा 3 अर्ब 4 अर्ब त उसले कम्तीमा गर्छ। 5 अर्बको बिजनेस, 5 अर्बको बिजनेस गर्यो भने अब तपाईँको 10 करोड मेरो चाहिँ 5 अरबको 2% मात्रै मैले मार्जिन लिएँ भने कति आयो त? 5 अरबको 10 करोड आयो कि आएन? अब मेरो पुँजी कति छ? 10 करोड। डिभाइड गर्यो भने कति हुन्छ? इपिएस कति देखिन्छ? बढी बढी त्यहाँ देखिन्छ नि हजुरको हैन।
देखिन्छ
तर बिजनेस हेर्नु पऱ्यो, बिजनेसको कति पर्सेन्ट प्रोफिट गर्यो त? हामीले प्रोफिटको कुरा गर्दै गर्दाखेरि हामीले उसको टोटल बिजनेस उसले कति गरेको छ, किनभने त्यो बिजनेस गर्नको लागि त त्यहाँ त ठुलो सञ्जाल छ, ठुलो एफोर्ट्स छ, ठुलो स्ट्रक्चर छ, ठुलो त्यहाँ कस्ट इन्भल्भमेन्ट छ नि त।
र रिटर्न कति मेकानिजम छ।
टोटल बिजनेसको कति पर्सेन्ट उसले गर्यो त हैन? टोटल बिजनेसको तपाईँको 1% 2% प्रोफिट भनेको धेरै हो त? धेरै होइन। त्यस कारण त्यसरी चाहिँ बुझिदिनु पर्यो है। अब अहिले त तपाईँको डिभिडेन्डमा क्यापै लागिसक्यो, त्यतिखेर पनि बाँडेको भनेको सबै यो बोनस सेयर बाँडेको हो हैन। तर अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँ नाफा गर्नु भएको छ भने नाफाको तपाईँको कति पर्सेन्ट तपाईँको आफ्नो कस्टमरमा तपाईँ लिएर जानु भएको छ, तपाईँको सेवा सुविधाहरू सस्तो भएको छ कि भएको छैन, तपाईँ थप सेवा सुविधाहरू प्रवाह गर्नु भएको छ कि भएको छैन, महत्त्वपूर्ण कुरा त्यहाँ हो है। तपाईँको जस्तै तपाईँले प्रोफिट जुन गर्नुभयो नि, प्रोफिटको एलोकेसन गर्दाखेरि कस्टमरको तर्फमा तपाईँको कति एलोकेसन गर्नुभयो हैन?
यो नेपालको अर्थतन्त्रमा लघुवित्तको जो योगदान, विश्वसनीय योगदान के हो? जस्तो कर्जा विस्तार, रोजगार सिर्जना, आर्थिक वृद्धि, गरिबी निवारण या महिला सशक्तिकरण।
तपाईँको यो माइक्रो फाइनेन्सको कन्ट्रिब्युसन हेर्ने हो भने हैन, यसको कन्ट्रिब्युसन चाहिँ सबभन्दा महत्त्वपूर्ण कन्ट्रिब्युसन चाहिँ यो दूरदराज ग्रामीण क्षेत्रमा गरिब परिवारमा वित्तीय पहुँच अभिवृद्धि गर्ने भनेको मेन चाहिँ उसको यो माइक्रो फाइनेन्सले ठुलो त्यसमा कन्ट्रिब्युट गरेको छ, पहिलो कुरा है। दोस्रो कुरा
यो गरिबीबाट निकालेको त्यस्तो बलियो प्रमाण छ?
दोस्रो कुरा यहाँले हेर्नु हो भने मान्छेहरूलाई अहिले 64 लाख मान्छे इन्भल्भमेन्ट छ लघुवित्त क्षेत्रमा, ग्राहकहरू 64 लाखमा 27 लाख मान्छेहरू प्रत्यक्ष रूपमा त्यहाँबाट कर्जा लिएर काम गरिरहेको अवस्था छ हैन। 64 लाखमा 96% भनेको महिलाहरू इन्भल्भमेन्ट छ हैन, महिलाहरू इन्भल्भमेन्ट छ है। त्यसकारण त मैले भन्दै गर्दाखेरि त्यहाँ तपाईँको यो माइक्रो फाइनेन्सबाट त्यो गाउँघरमा गरिब परिवारमा तपाईँको व्यावसायिकरण र रोजगारी सिर्जना तपाईँ गएर हेर्नुहोस् भएको छ। धेरै मान्छेले यहाँबाट हैन तपाईँको पैसा लिएर सजिलो रूपमा हैन एउटा नागरिकताको फोटोकपी राखेर पैसा लिएर अहिले पहिलाको अवस्था, विगतको अवस्थाभन्दा अहिलेको अवस्था उसको धेरै फरक भएको छ। कतिपय मान्छेको गाह्रो पनि भएको छ, कतिपय मान्छेले जसले राम्रो ठाउँमा उपयोग गरेन, सही सदुपयोग गरेन, उसले दुरुपयोग गर्यो पैसा, होइन, त्यो मान्छे धेरै सङ्ख्यामा छैन है।
सही सदुपयोग गरेन,
धेरै सङ्ख्यामा तपाईँ हेर्ने हो भने त्यो धेरै सङ्ख्यामा त्यो दुरुपयोग गर्ने मान्छे भएको भए त लघुवित्त यो 4 वर्ष 5 वर्ष अगाडि सकाइसकेका हुन्थ्यो। जुन आएको थियो नि त्यो एउटा खारिज गर्नुपर्छ, के गर्नुपर्छ, होइन। त्यस कारण के हो भने थोरै मान्छेले जुन दुरुपयोग गरेको छ हो हुने गाह्रो भएको छ, अधिकांश मान्छेहरूको त्यसले त्यसबाट व्यवसायीकरण भएको छ, होइन। व्यवसायीकरण गर्न र रोजगारी सृजना गर्नमा उसको दोस्रो कन्ट्रिब्युसन छ। तेस्रो कन्ट्रिब्युसन भनेको महिलाको सशक्तिकरणमा तपाईँको महिला लक्षित कार्यक्रम कुनै पनि नेपालमा सफल छ भने यो माइक्रो फाइनेन्स सफल छ। कुनै पनि कार्यक्रम सफल छ भने तपाईँको महिला लक्षित कार्यक्रम नेपालमा त्यो भनेको लघुवित्त माइक्रो फाइनेन्स एकदमै सफल कार्यक्रम छ।
यति हुँदै गर्दाखेरि पनि
चौथो कुरा मैले यहाँलाई भनेको यो वित्तीय अवेरनेस त्यो क्रिएसन गर्नको लागि माइक्रो फाइनेन्सको ठुलो रोल छ, होइन। यो वित्तीय साक्षरताहरू, वित्तीय अवेरनेस कुराहरू गर्नको लागि यो डिजिटलका सेवाहरूलाई तपाईँको यो गाउँघरमा, यो ग्रामीण क्षेत्रमा, दूरदराजमा लानको लागि यसको ठुलो भूमिका छ। अझ यसले ठुलो रोल खेल्न सक्छ, मैले बार बार भनिरहेको छु, ठुलो रोल खेल्न सक्छ। लघुवित्त एउटा चाहिँ यस्तो एउटा चाहिँ तपाईँको संरचना, स्ट्रक्चर, होइन, स्ट्रङ स्ट्रक्चर छ, एउटा राम्रो प्लेटफर्म यो देशको लागि, यो सरकारको लागि छ। यसमा मैले बार बार भनिरहेको छु, यो गभर्मेन्टको जुन एक्टिभिटीहरू छ नि, जस्तै यो तपाईँको यो फाइनेन्सियल लिट्रेसीका एक्टिभिटीहरू छ, तपाईँको यो व्यवसाय अभिवृद्धि गर्ने एक्टिभिटीहरू छ, हेल्थ अवेरनेस छ, एजुकेसनका अवेरनेसका कुराहरू छन्, होइन, कानुनका अवेरनेसका कुराहरू छन्, होइन। यो कुराहरूलाई मैले भनिरहेको छु, यो माइक्रो फाइनेन्ससँग इन्टिग्रेटेड एप्रोचमा लिएर जाउँ।
यो
इन्टिग्रेटेड एप्रोचमा लिएर गयो भने मैले देखेको यसबाट धेरै ठुलो परिवर्तन आउन सक्छ गाउँघरमा, ग्रामीण क्षेत्रमा। ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउने, चलेमान बनाउने, प्रोडक्सनलाई त्यहाँ ग्रामीण क्षेत्रबाट, होइन, उत्पादन गरेर सहरमा ल्याउने र सहरको पैसा ग्रामीण क्षेत्रमा लिएर जाने यो ठुलो माध्यम हो। यसमा सरकारले चाहिँ यसलाई महत्त्वको साथ यसलाई लिएर यदि यसमा वर्कआउट र एक्सर्साइज गरेर अगाडि बढ्यो भने यसबाट धेरै ठुलो कुराहरू, धेरै कामहरू हामी गर्न सक्छौँ, सक्ने अवस्था छ। अरू कन्ट्रीहरूमा गरेको छ नि त, होइन। पोलिसीगत सुधारका कुरादेखि लिएर, होइन, त्यसमा अब नेपाल सरकारका यो इन्टिग्रेटेड एप्रोचका कुराहरूदेखि लिएर, होइन, सपोर्टका कुराहरूदेखि लिएर, होइन, त्यो हिसाबले जोडेर लिएर गयो भने, होइन, अब स्थानीय सरकार छ, प्रोभिन्स लेभलको छ, सङ्घीय सरकार छ, होइन, एउटा इन्टिग्रेटेड एप्रोचमा लिएर जाउँ। र माइक्रो फाइनेन्सहरूले पनि, होइन, जस्तै माइक्रो फाइनेन्सहरूले पनि हो, माइक्रो फाइनेन्सहरूले पनि कहीँ कतै कुनै खराब काम गर्यो, कुनै गलत काम गर्यो भने त्योबाट पनि एउटा स्थानीय सरकारसँग हामीले जोडेर गयौँ, सरकारसँग, सरकारको एक्टिभिटीहरूसँग जोडेर गयो भने त्यहाँ लघुवित्तलाई पनि छुट हुँदैन नि त। उसले त्यहाँ केही गल्ती गर्यो भने त्यो स्थानीय सरकारले हेर्न सक्छ। र ग्राहकले पनि कुनै गल्ती गर्यो, पैसा लिएर उसले दुरुपयोग गर्यो, म पैसा तिर्दैन, अराजक गतिविधि गर्न थाल्यो, होइन, उसले चाहिँ फाइनेन्सियल डिसिप्लिन, होइन, उसले चाहिँ तपाईँको, होइन, त्यो फाइनेन्सियल डिसिप्लिन उसले म मान्दैन, होइन, अनुशासनमा म बस्दैन भन्दाखेरि त्यहाँ पनि स्थानीय सरकारको त्यहाँ सपोर्ट भयो भने उनीहरू पनि त्यो चाहिँ दुरुपयोग गर्दैन, होइन। र दुरुपयोग गर्ने भनेको दुईवटा कुरा त हो नि मान्छेको, एउटा चाहिँ अब नजानेर,
एउटा इन्टेन्सन खराब भयो,
एउटा चाहिँ नजानेर, एउटा चाहिँ इन्टेन्सनल्ली, होइन, दुई किसिमले त हो नि। नजानेर गाह्रो भएन, इन्टेन्सनली छ त्यसलाई पनि हामीले सच्याउन सक्छौँ।
त्यो धेरै हुँदैन।
त्यो मान्छेलाई पनि तपाईँको, त्यो मान्छेलाई पनि काउन्सिलिङ गरेर, होइन, त्यसलाई चाहिँ सिकाएर, त्यसलाई बुझाएर ल्याउन सकिन्छ नि त।
यो माइक्रो फाइनेन्स यत्रो कन्ट्रिब्युसन हुँदै गर्दाखेरि पनि केही आरोपहरू छन् नि माइक्रो फाइनेन्समा, जस्तो उच्च ब्याज दर एउटा एकदमै बढी आइराख्ने, मल्टी फाइनेन्सिङ है, त्यसपछि यो आक्रामक असुली र यो मल्टी फाइनेन्सिङ गरेर त्यो ऋणको चक्रमै घुमाएको घुमाइ गर्ने भन्ने आरोप छ। यी आरोपहरू सत्य हुन्?
यो आरोपहरू तपाईँको, होइन, यो जुन तपाईँको विगतदेखि जो भनिराखेको छ, यो कुराहरू केही न केही मात्रामा नभएको होइन, थियो मैले भन्दाखेरि, किनभने त्यो सिस्टमले नै ल्याएको कुरा थियो।
त्यो किन मैले भन्दाखेरि जस्तै यो मल्टी फाइनेन्सिङको कुरा गर्दाखेरि त्यतिखेर तपाईँको सिआइसी सिस्टम थिएन लघुवित्तमा, होइन? तपाईँको ग्राहकले म कहीँबाट पैसा ल्याएको छैन, होइन, ल मलाई पैसा दिनुहोस् भनेपछि उसले एउटा तपाईँको एउटा पेपर उसले साइन गर्थ्यो, म कहीँबाट पैसा लिएको छैन भनेर चाहिँ, होइन? अनि त्यसपछि त्यसको आधारमा पैसा दिन्थ्यो। ट्र्याक रेकर्ड त्यहाँ हेर्ने सिस्टम थिएन है एउटा। त्यसले गर्दाखेरि मल्टी फाइनेन्सिङ सुरुमा विगतमा भएको हो। अर्को कुरा तपाईँको लाइसेन्स नै यति माइक्रो फाइनेन्सहरूको आयो, डिमान्ड र सप्लाईको कुरा त हो नि, डिमान्डभन्दा सप्लाई बढी भयो, डिमान्डभन्दा सप्लाई बढी भएपछि त्यहाँ त अब होइन त्यो मिसम्याच चाहिँ हुन्छ नि, होइन? त्यस कारण त्यो के भयो भने त्यतिखेर अब अनहेल्दी कम्पिटिसन त्यसले चाहिँ वास्तवमा बढाएको हो है, बढाएर अलिकति त्यो मल्टिपल फाइनेन्सिङका कुराहरू आएको नआएको चाहिँ होइन, होइन? त्यसपछि तपाईँको दोस्रो कुरा यो ब्याजका जुन तपाईँले कुरा गर्नुभयो, ब्याज पनि हो सुरुमा थियो, सुरुमा 25% थियो लघुवित्तहरूको ब्याज, होइन, सुरुमा थियो। तर तपाईँ यो कुराहरू विगत तपाईँको जुन कुराहरू बितिसक्यो सबै कुराहरू सुधार भएर आइसक्यो भनेपछि अहिले तपाईँ हेर्दै हेर्दै गर्दाखेरि जुन तपाईँको ब्याजको कुरा गर्नुभयो, ब्याज चाहिँ वर्ल्डमा संसारभरिमा लघुवित्तमा नेपालको सस्तो मध्ये कन्ट्रीमा नेपाल पर्छ है। हाम्रै छिमेकी देशहरू छ, इन्डियामा जानुहोस् मिनिमम 18%, मिनिमम 18% सबभन्दा कम त्यो भनेको कुनै लघुवित्त एकदमै राम्रो छ, एकदमै सस्टेन छ, एकदमै दिगो हिसाबले काम गरेको छ, स्ट्रङ छ, त्यसको भनेको 18%, अरूको त 20, 21, 22 सम्म पनि छ।
18%।
तपाईँ बङ्गलादेश जानुहोस्, जहाँबाट यो मोडेल सुरु भएको छ, यो ग्रामीण मोडेल सुरु भएको छ, बङ्गलादेशमा अहिले पनि 21%देखि 26%को बिचमा छ ब्याज, मिनिमम 21% बङ्गलादेशमा है। पाकिस्तानमा जानुहोस् 40% ब्याज छ माइक्रो फाइनेन्सको इन्ट्रेस्ट, होइन? तर त्यहाँ यो कुराहरू उठ्दैन। यो के हो भने मैले भने नि, यहाँ तपाईँको अब ब्याजको कुरा गर्ने हो भने सुरुमा थियो 25% लघुवित्तको जतिखेर स्टार्ट गर्यो, अहिले त तपाईँको 25बाट त तपाईँको अब यहाँ त 12-13मा आइसक्यो त। तपाईँको नेपाल राष्ट्र ब्याङ्कले त ब्याजमै क्याप लगाएको अवस्था थियो नि त 3-4 वर्ष अगाडिदेखिको। यहाँ हेर्नु त तपाईँको 15% भन्दा बढी त कोही पनि कुनै पनि लघुवित्तले लिएको छैन। सिस्टमले काम हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले हेर्छ। 15% त्यो पनि डिक्लाइनिङ बेसिसमा, घट्दो ब्याजदर हो, होइन, सावा घट्दै जाने हो, होइन, ब्याज घट्दै जाने हो डिक्लाइनिङ मेथडमा है।
ब्याज पनि घट्दै जाने,
अब अहिले त बेस रेटमा आइसक्यो, बेस रेटमा +3 मात्रै लिन सक्छ। जुन उसको खर्च छ टोटल कस्टको, टोटल कस्टमा मार्जिन कति उसले लिने हो त?
3% मात्र,
3% मात्रै लिन पाउँछ।
अनि यसलाई महँगो भन्ने।
अब अहिले पनि ब्याजदर महँगो भन्ने, ब्याज महँगो लियो, ब्याज 30% लियो, यो लियो, त्यो लियो, त्यो भनेको के हो भने त्यो मान्छेहरूको यो माइक्रो फाइनेन्सप्रति, यो फाइनेन्सियल सेक्टरप्रति, फाइनेन्सियल सेक्टरलाई बर्बाद गर्न, होइन, त्यो देशको इकोनोमीलाई बर्बाद गर्न चाहिँ खोजिरहेको मान्छेहरू हो उनीहरू, होइन।
नजरिया हेर्ने नजर
उनीहरूलाई थाहा छैन, तर त्यतिकै चाहिँ त्यो राजनीतिक नारा जस्तो नारा लगाएर हिँडिराखेको मान्छेहरू चाहिँ छ। त्यस कारण चाहिँ के हो भने ब्याज चाहिँ महँगो छैन। ब्याजमा त अब बेस रेट +3 आइसक्यो, ब्याजमा कुनै क्वेसन अझ त तपाईँको छिमेकी राष्ट्रहरूको हाम्रो साथीहरू भेट्दाखेरि उहाँहरूले तिमीहरू कसरी सर्भाइभ गरेका छौ त, हामी 18मा सर्भाइभ गर्दैनौँ, 20मा गर्दैनौँ, तिमीहरू बेस रेट +3मा कसरी सर्भाइभ गरेका छौ भन्छ।
के छ यसको बारेमा? यो लघुवित्तलाई
त्यो के हो भने नेपालको माइक्रो फाइनेन्स भनेको अरू देशको माइक्रो फाइनेन्सभन्दा इफिसियन्ट छ, त्यो पक्का हो।
हो
इफिसियन्ट भएर चलेको छ, इफिसियन्ट भएर। त्यहाँ अरू देशमा अहिले पनि विकली फोर्टनाइटली मिटिङहरू छ, हाम्रो मन्थली मिटिङ छ, हाम्रो सबै एकदम त्यो सिस्टममा काम भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको रुल्स एन्ड रेगुलेसनभित्र बसेर काम भइरहेछ। सेन्ट्रल ब्याङ्कले एकदमै त्यसलाई सिस्टमेटिक बनाइसक्यो। अरू कन्ट्रीमा जानुभयो भने हाम्रो जस्तो जुन हाम्रो माइक्रो फाइनेन्सको कम्प्लायन्स, गभर्नेन्सका कुराहरू र सिस्टमका कुराहरू छ नि, अरू देशमा अहिले पनि फिङ्गो जस्तै चलेको छ।
अरे त छैन
अहिले पनि कतिपय सेन्ट्रल ब्याङ्कले हेरेको छ, सेन्ट्रल ब्याङ्कले हेर्दा पनि जुन हाम्रो सिस्टम छ नि, नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा सिस्टमेटिक जुन एउटा फाइनेन्सियलको उसमा जुन माइक्रो फाइनेन्सलाई ढाल्यो नि, त्यो असाध्यै त्यो माइक्रो फाइनेन्सहरूको लागि होइन, त्यो स्टेबल त्यो बनाउनको लागि ठुलो काम गर्यो।
यो लघु टर्निङ पोइन्ट।
त्यो तपाईँ अरू कन्ट्रीमा पाउनुहुन्न। हाम्रो मैले त्यही भन्छु, हामी इफिसियन्ट छौँ।
हामी इफिसियन्ट छौँ, इफिसियन्ट भएर प्रोफिट आएको हो कम मार्जिनमा पनि, होइन?
अहिले यो लघुवित्त यो कर्जा दिने संस्थाको
अर्को होइन, मैले तपाईँको जवाबमा चाहिँ जुन ब्याज भन्नुभएको थियो नि, होइन, ब्याजको कुरा त क्लियर भयो, होइन?
हजुर,
अर्को कुरा चाहिँ के आएको थियो भने यो माइक्रो फाइनेन्सले हामीलाई चाहिँ, होइन, के भन्नुभएको थियो अर्को,
कर्जा चक्रिय बनाएर
कर्जा चक्रिय बनाउने, त्यो पनि अहिले अब अहिले त नेपाल राष्ट्र ब्याङ्कको पोलिसी आइसक्यो नि त, दुईटामा मात्रै बस्न पाउने, 7 लाखभन्दा बढी नपाउने, सिआइसीका कुराहरू आइसक्यो।
सिआइसीको कुरा गरिसक्नु,
त्यस कारण चाहिँ विगतको जस्तो अवस्था छैन, अहिले सबै कुराहरू सुधार भएको छ, एकदम राम्रो ट्र्याकमा माइक्रो फाइनेन्स अगाडि बढिरहेको छ, होइन? कस्टमरका केयरका कुराहरूमा, क्लाइन्ट प्रोटेक्सनका कुराहरूमा, होइन, सोसाइटीलाई हामीले दिने सक्ने कुराहरूमा, स्टाफका बिहेभियरका कुराहरूमा, होइन, हरेक कुराहरूमा, पोलिसीगत सुधारका कुराहरूमा, सिस्टमको सुधारका कुराहरूमा, ट्रान्सपेरेन्सीका कुराहरूमा, होइन, यो हरेक कुरामा अहिले एकदम सुधार भएर अहिले आएको अवस्था छ।
यो जति कुरा गर्दाखेरि पनि यो कर्जामै जाने र लघुवित्तलाई कर्जा दिने संस्थाको रूपमा हेरिएको छ। यो कर्जा दिने संस्थाको बाट उद्यमशीलता विकास र वित्तीय स्वास्थ्य विकासको साझेदार बन्न के के गर्न सक्छ होला लघुवित्तले?
लघुवित्तमा ठुलो चाहिँ भनौँ न, लघुवित्त सेक्टरबाट मैले भने नि, जस्तै अहिले चाहिँ माइक्रो फाइनेन्स सेक्टरले, माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूले हाम्रो तर्फबाट पनि हामीले आफ्नो स्रोत जति भनौँ न क्षमता भएसम्म हामीले गरिरहेको छौँ। जस्तै पैसा दिएर मात्रै हुँदैन, त्यो सबैलाई थाहा छ, होइन? मैले यहाँलाई 5 लाख रुपियाँ दिएँ, ल यो काम गर भन्दैमा यहाँ सफल हुनुहुन्छ भन्ने ग्यारेन्टी छैन। सफलता त को ग्यारेन्टी कसले दिन्छ त? जब यहाँ त्यो बारेमा हरेक कुरा यहाँलाई थाहा छ, नलेज छ, कसरी काम गर्ने, होइन, मार्केटिङ कसरी गर्ने, कहाँ हामीले बिक्री वितरण गर्ने, त्यो बारेमा भनौँ न ओभरअल नलेज भएपछि त्यसले चाहिँ एसुरेन्स चाहिँ केही न केही हदसम्म चाहिँ गर्छ, होइन? त्यस कारण के हो भने हामीले पैसा दिएर मात्रै पुग्दैन वास्तवमा, त्यसको लागि अब स्किल डेभलपमेन्टको ट्रेनिङ चाहियो। जे कामको लागि मान्छे पैसा लिन्छ नि त्यो काम सम्बन्धी त्यसलाई आधारभूत नलेजहरू दिनुपर्छ। टेक्निकल सपोर्टका कुराहरू, यो प्राविधिकहरूसँग जोड दिने कुराहरू त्यहाँ भयो भने अनि मान लो त्यो मान्छे सफल हुन्छ, बल्ल उसलाई केही समस्या पऱ्यो भने। अर्को कुरा मार्केटहरूसँग, उत्पादन त भयो तर मार्केटमा, होइन, उसको यो बिक्री वितरणका संयन्त्रका कुराहरूदेखि लिएर उसले सामान ल्याउने कुराहरू, जस्तै अब तपाईँको बिबिजन कहाँबाट ल्याउने, इनपुट्सहरू कहाँबाट ल्याउने, त्यो कुराहरू जोड्ने कुराहरूदेखि लिएर, होइन, उत्पादन गर्यो त्यहाँ पैसा पाएन भण्डारण गर्ने कुराहरूदेखि लिएर, होइन, त्यो आवत कुराहरूलाई हामीले भ्यालु चेन भन्छ, हामीले एउटा लिङ्क, होइन, इन्टिग्रेटेड एप्रोचमा गयो भने यो कुराहरू सबै कुराहरू भयो भने बल्ल त त्यो मान्छेले तपाईँको पूर्ण रूपमा व्यवसायिक बन्न सक्छ, होइन? खालि पैसा दिँदैमा व्यवसाय बन्दैन। यहाँ तपाईँको कस्तो भयो भने यहाँ चाहिँ तपाईँको मैले भने नि यो सबै कुरा माइक्रो फाइनेन्सले एक्लै गर्न सक्छ त? सक्दैन नि, सबै सम्भवै छैन यो किनभने त्यो एनजिओ होइन नि, त्यो एनजिओ होइन, त्यो फिङ्गो होइन, त्यो फाइनेन्सियल सेक्टर हो।
सम्भव छैन, गर्ने पनि होइन,
त्यसमा पब्लिक इन्भेस्टमेन्ट छ है, त्यसमा पब्लिक इन्भेस्टमेन्ट छ नि त। त्यस कारण चाहिँ के हो भने यो गर्नको लागि हो मेरो क्षमताले, मेरो प्रोफिटले, मेरो प्रोफिटको जुन मैले सर्टेन जुन छुट्याउँछौँ हो त्यसले जुन दिने, जुन जस्तै क्लाइन्ट प्रोटेक्सन फन्डको लागि पोलिसी छ नेपाल राष्ट्र ब्याङ्कले छुट्याउने कुरा, होइन, सिआरएसको लागि छुट्याउने कुराहरू छ, त्यसबाट जति गर्न सकिन्छ त्यति मात्रै गर्ने हो। तर 64 लाख मान्छेलाई प्रोभाइड गर्न सक्छ त?
सम्भव छैन।
मान्छेले 27 लाख मान्छेलाई त्यो सबै कुराहरू माइक्रो फाइनेन्सले गर्न सक्छ त? सम्भव छैन। त्यो एक्सपर्टिज पनि छैन माइक्रो फाइनेन्ससँग, त्यो एक्सपर्टिज पनि छैन। त्यसको लागि फेरि छुट्टै संयन्त्रहरू चाहिँ त्यो मेकानिजमहरू चाहिँ त्यहाँ चाहिँ त्यो बनाउनु पर्ने हुन्छ, त्यो स्ट्रक्चरै त्यसको लागि चेन्ज गर्नुपर्छ। त्यस कारण त्यसैको लागि मैले के भनिरहेको छु भने त्यो गभर्मेन्टको सपोर्ट चाहियो के, होइन? गभर्मेन्टको, स्थानीय सरकार, प्रोभिन्सियल सरकार र यो सङ्घीय सरकारको सपोर्ट चाहियो कि त्यसको लागि। त्यो सपोर्ट हुन बित्तिकै यहाँले जुन कुरा भन्नुभयो नि, हो यो कुराहरू सँगसँगै गयो भने इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्नको लागि, होइन, व्यावसायिक हामीले सोचेको भन्दा अझ अभिवृद्धि गर्नको लागि, होइन, रोजगारी सृजना गर्नको लागि, होइन, तपाईँको अहिले यो ग्रामीण क्षेत्रहरूमा सडक सञ्जालहरू त पुग्यो, बत्ती बिजुली त पुग्यो, अब त्यहाँ रोजगारीको जरुरी छ कि रोजगारी सृजना गर्ने कुराहरू, व्यवसायीकरण गर्ने कुराहरू, उत्पादन अभिवृद्धि गर्ने कुराहरू हो, त्यसमा चाहिँ लघुवित्तले ठुलो भूमिका खेल्न सक्छ।
यो लघुवित्त क्षेत्रमा सरको लामो अनुभव छ, एउटा सफल संस्थालाई लामो समयदेखि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ र यो लघुवित्तहरूको छाता सङ्गठन जुन नेपाल लघुवित्त ब्याङ्कर्स एसोसिएसन, यसको पनि नेतृत्वदायी भूमिका हुनुहुन्छ। अहिले सरकारले यो पोलिसी चेन्ज गर्ने कुराहरूमा यो डायलग गरिरहेको छ। यसमा सरसँग एउटा तिम्रो एउटा माग ल्याऊ, म यो पुरा गर्छु भनेर भन्यो। त्यो जुन कुन माग राख्नुहुन्छ जसले ऋणी र नेपालको अर्थतन्त्रमा कस्तो भूमिका निर्वाह गर्छ?
त्यसमा चाहिँ एउटा कुरा चाहिँ मैले गभर्मेन्टलाई चाहिँ के भनिरहेको छु भने हैन, तपाईको अहिले हामीसँग पैसा चाहिँ पर्याप्त छ देशमा हैन, लिक्विडिटी चाहिँ एकदम पर्याप्त छ, पैसा पर्याप्त छ, सस्तो ब्याजदर दिन प्रतिदिन सस्तो हुँदै गएको छ, तर पैसा गएको अवस्था चाहिँ छैन हो। तर यही अवस्था सबैदिन रहँदैन, हामीले देखिसकेका छौँ। फेरि यस्तो पनि अवस्था आउँछ कि 15%मा, 14%मा, 13%मा, 12%मा पनि पैसा नपाउन सक्ने अवस्था आउँछ। माइक्रो फाइनेन्स भनेको मैले प्राय बार बार भन्छु, मैले यो सस्टेनेबिलिटीको कुरा हामी गर्छौँ हैन, हामीले सस्टेनेबिलिटी र यो डिपेन्डेन्सी यो दुईटा म्याच गर्छ त? गर्दैन। सस्टेनेबिलिटी र इन्डिपेन्डेन्सी म्याच गर्छ।
म्याच गर्छ,
सस्टेनेबिलिटी डिपेन्डेन्सी भएपछि सस्टेनेबिलिटी कहाँबाट आउँछ हैन? त्यसकारण मैले पहिलो कुरा चाहिँ यो माइक्रो फाइनेन्सहरू कम्प्लिटली डिपेन्डेन्ट छ। कहाँ डिपेन्डेन्ट छ त? वाणिज्य ब्याङ्कहरूप्रति डिपेन्डेन्ट छ। यो 5% जुन छ त्यो 5% डेप्राइभ सेक्टरमा लगानी गर्नुपर्ने एबिसिडीको हैन, त्यहाँ चाहिँ फुल डिपेन्डेन्ट छ।
क्याप,
त्यसकारण के हो भने इन्डिपेन्डेन्ट बनाउनेतर्फ लिएर जानु पर्यो माइक्रो फाइनेन्सलाई। इन्डिपेन्डेन्ट बनाउनेतर्फको कुरामा हामीले हेरेको त्यसमा चाहिँ तपाईँको अहिले फाइनेन्सियल इन्क्लुजनको लागि सरकारको प्रयास भयो भने, गभर्मेन्टको प्रयास भयो भने तपाईँको त्यो हामीले भियतनाममा हेरेको त्यो मोडेल, त्यहाँ माइक्रो फाइनेन्सहरूको लागि तपाईँको माइक्रो फाइनेन्स डेभलपमेन्ट फन्ड भनेर छुट्याउँछ बजेटबाट सर्टेन केही पर्सेन्ट। वर्ल्ड ब्याङ्क, एडिबी अरू पनि त्यहाँ चाहिँ यो फाइनेन्सियल इन्क्लुजनको लागि त्यहाँ राख्छ हैन। त्यो फन्डबाट सर्टेन पर्सेन्टमा तपाईँको जस्तै गभर्मेन्टले वर्ल्ड ब्याङ्क एडिबीबाट 1%मा ल्याउला या सर्टेन 1.5%मा ल्याउला, मानौँ कि हामीले 3%मा दियो भनेपछि 1.5% त गभर्मेन्टलाई पनि फाइदा भयो, 3%मा हामीलाई दिने भनेको फन्डको लागि त्यो सुनिश्चितता गरिदिनु पर्यो माइक्रो फाइनेन्सको लागि।
यसले ऋणीलाई भयो, उसलाई भयो,
फन्डको लागि भनौँ न त्यो सुनिश्चितता गरिदिनु पर्यो। भनेपछि 3%मा हामीलाई दियो भने गभर्मेन्टले पनि पायो त्यसबाट केही इन्कम, उसले मानौँ 1.5मा लिएको छ भने 3मा हामीले दियो त 1.5 त उसले गभर्मेन्टले पनि पायो हैन।
र सस्तो पायो।
र 3मा दिएर हामीलाई जस्तै यो बेस रेट प्लस 3 गरेको छ, तिमीलाई 3मा दिन्छौँ, तिमी चाहिँ 5% 6% भन्दा मार्जिन बढी लिन पाउँदैनौ भन्यो भने 9%मा लगानी गर्न मिल्छ कि मिल्दैन भनेपछि। र अर्को कुरा गभर्मेन्टले फन्ड दिएपछि त हामी त गभर्मेन्टप्रति एकदमै चाहिँ भनौँ न लायबल हुन्छ र गभर्मेन्टले पनि है तिमीहरूलाई माइक्रो फाइनेन्सले हामीले गरेका छौँ हामीले हाम्रो सोच अनुसार भन्ने अनुसारलाई यसै यसै गर, यो गर, उसले पनि हेर्नु पायो, सुपरभिजन गर्नु पायो सबै कुराहरू।
लायबल हुन्छ, भन्ने,
र त्यो गभर्मेन्ट त्यहाँ आउन बित्तिकै मैले जुन भने नि इन्टिग्रेटेड एप्रोचका कुराहरू हैन, अरू अरू अवेरनेसका एक्टिभिटीहरू, यो तपाईँको यो बिजनेस हैन, यो व्यवसायीकरण गर्ने कुराहरू, रोजगारी सिर्जना गर्ने जुन एक्टिभिटीहरू छ हैन, यो एक्टिभिटीहरूलाई जोडेर लगेर हैन, जब जोड्न बित्तिकै माइक्रो फाइनेन्सको एउटा छुट्टै जुन हामीले माइक्रो फाइनेन्स भन्छौँ नि, सोसियल बिजनेस जुन यहाँले भन्नुभयो नि, हो बल्ल त्यसले पुरा गर्छ सोसियल बिजनेसको काम हैन, बल्ल त्यसले सोसियल ब्याङ्किङ जुन यहाँले भन्नुभयो नि, हो यसले चाहिँ सोसियल ब्याङ्किङतर्फ ड्राइभ गर्छ हैन। यो हिसाबले गयो भने त ग्राहकले पनि सस्तोमा पायो, ब्याजदरको इस्यु भएन, सबैलाई फाइदा भयो हैन।
सरकारवाला सबैलाई फाइदा भयो,
एउटा चिज भयो भने यो भयो भने सबैको लागि, गभर्मेन्टको लागि पनि विन विन सिचुएसन, इन्स्टिट्युसनको लागि पनि विन विन सिचुएसन, ग्राहकको लागि पनि विन विन सिचुएसन। र त्यो फन्ड हामीले के भनेको छौँ भने नेपाल राष्ट्र ब्याङ्कले मोबिलाइज गर्नुपर्छ। त्यो सरकारले फेरि छुट्टै त्यसको लागि त्यो संयन्त्र बनाएर छुट्टै त्यो यो स्ट्रक्चर बनाएर गर्नु हुँदैन। स्ट्रक्चर अलरेडी नेपाल राष्ट्र ब्याङ्क छ, नेपाल राष्ट्र ब्याङ्कमा त्यो फन्ड जान्छ, नेपाल राष्ट्र ब्याङ्कले त्यो सबै कुराहरू मापदण्डहरू तय गरेर अनि त्यो फन्ड चाहिँ मोबिलाइज गर्छ हैन। त्यो भयो भने त तपाईँको गजब हुन्छ हेर्नुहोस् है।
हो, यसले बल्ल लघुवित्तको मर्म
र तपाईँको जुन हामीले भन्छौँ नि हो, जुन मान्छेहरूले सबैले खोजे त्यो बल्ल त्यहाँबाट आउँछ,
खोजेको छ। अहिले यो केही समय अलिकति तरल अवस्था थियो, तर अहिले लघुवित्तप्रति जनविश्वास पुनः बढ्दै गएको छ। हामीले त्यो कति इन्डिकेटरहरू, केही तत्त्वहरू भिडेका छन्, तथापि जुन कोर जनताहरू हुनुहुन्छ उहाँले चाहिँ लघुवित्तले हामीलाई केही राम्रो गरेको छ भनेर त्यो बुझ्ने आएको छ। यसलाई अझ बढी बढाउन, जनविश्वास बढाउन चाल्नुपर्ने कदम, मुख्य कदम के होला?
अझ धेरै कुराहरू गर्नुपर्ने छ। मैले भनेको अझ चाहिँ यसलाई चाहिँ ट्रस्टवर्थी बनाउनको लागि अझ चाहिँ मान्छेहरूको एउटा आफ्नोपन, यो मेरो संस्था हो होइन, यो लघुवित्त चाहिँ हाम्रो लागि हो भनेर गर्नको लागि त्यहाँ अझ धेरै कुराहरू गर्नुपर्ने छ। एउटा त महत्त्वपूर्ण भनेको यो अवेरनेसकै कुरा छ होइन। यो लघुवित्तले गरेको काम कारबाहीहरू, त्यसको भ्यालुजहरू जनस्तरमा चाहिँ होइन, यो फाइनेन्सियल लिट्रेसी मार्फत यो वित्तीय साक्षरतालाई व्यापक रूपमा लानुपर्ने अवस्थाहरू छ होइन।
जनस्तरमा बुझाउनु पर्यो।
त्यो छ एउटा। दोस्रो कुरा हामीले देखेको यो कस्टमरहरू चाहिँ होइन, उसले अलवेज न्यू थिङ्स चाहिन्छ कि उसलाई, उनीहरूलाई नयाँ कुरा चाहिन्छ, सस्तोमा चाहिन्छ होइन, अझ चाहिँ सजिलो चाहन्छ, फास्ट उनीहरूलाई चाहिन्छ सेवा सुविधाहरू। त्यस कारण चाहिँ यो कुराहरू गर्दै होइन, र त्यसपछि यो जुन सोसाइटी छ, जुन हाम्रो कस्टमर छ नि, वो कस्टमरलाई भ्यालु एडका कुराहरू, एक्टिभिटीहरू, मैले भने नि भ्यालु एडका एक्टिभिटीहरू हामी जति माइक्रो फाइनेन्सहरू जति छौँ, जति आफूले सकेसम्म होइन, यो फाइनेन्सियल एक्टिभिटी त छँदैछ, फाइनेन्सियल एक्टिभिटीलाई सपोर्ट गर्ने नन फाइनेन्सियल एक्टिभिटीमा जानु पऱ्यो होइन। नन फाइनेन्सियल एक्टिभिटी भनेको अब स्किल डेभलपमेन्टका कुराहरू त छँदैछ, अरू कुराहरू त छँदैछ। त्यसमा चाहिँ अब उसको चाहिँ तपाईँको त्यो घरमा कुनै समस्या पऱ्यो भने लघुवित्त छ है मसँग, उसले फिल गर्नु पऱ्यो क्या, उसले भित्र कन्फिडेन्ट हुनु पऱ्यो कि मलाई कुनै चिज पऱ्यो भने होइन मेरो संस्था छ है, दुःखको साथी छ है, मेरो संस्था छ है भनेर त्यो फिल चाहिँ गराउन चाहिँ जरुरी छ।
मलाई पर्दाको मेरो दुःखको साथी,
हामीले सबै स्टाफले अहिले त्यही कुरा भनिरहेको छौँ, हाम्रो ग्राहकलाई तिमी त्यो फिल देऊ कि मेरो 2 बजे रातिमा पनि मलाई दुःख पऱ्यो भने मेरो यो संस्था मेरो मसँग छ, मेरो संस्था छ भनेर त्यो फिल दिनको लागि के के गर्ने हो होइन।
मेरो संस्था छ,
त्यो फिल दिनको लागि ठुलै पनि काम गर्नुपर्छ, सानो काम गरे पनि पुग्छ। तिम्रो व्यवहारले पनि दिन सक्छ होइन, तिम्रो बोली वचनले पनि दिन सक्छ, फ्रीमा पनि दिन सक्छौँ होइन, कामले पनि दिन सक्छ।
कामले पनि दिँदैन,
हो, त्यसमा केही कुराहरू कस्ट पनि इन्भल्भमेन्ट हो, नहुने होइन, हुन्छ। त्यस कारण यो हिसाबबाट हामीले चाहिँ लिएर गयो भने, र अर्को महत्त्वपूर्ण कुरा मैले देखिरहेको छु अब यो ग्रामीण क्षेत्रमा र दूरदराजमा यो डिजिटल जुन छ, यो टेक्नोलोजीको पहुँच चाहिँ टेक्नोलोजीसँग उनीहरूलाई अभ्यस्त गराउन चाहिँ जरुरी छ होइन। मैले देखेको अहिले चाहिँ धेरै मान्छेहरू टेक्नोलोजीसँग, अब सहरको मान्छे, पढे लेखेको मान्छेहरू त केही न केही अभ्यस्त छ, मान्छेहरू गरिरहेको छ, तर हामी पढे लेखेको मान्छे मात्रै अभ्यस्त भएर त नेपाल त डिजिटल नेपाल त बन्दैन नि होइन। हामीसँग त धेरै सङ्ख्यामा ग्रामीण क्षेत्र र दूरदराजमा मान्छेहरू अहिले पनि यो टेक्नोलोजीसँग अभ्यस्त नभएको मान्छेहरू छ।
अभ्यस्त छैन,
हो, उनीहरूलाई माइक्रो फाइनेन्सले त्यसमा रोल खेल्नु पर्यो है। हामीले के भनिरहेको छौँ भने हाम्रो ग्राहकहरूलाई अब तिमीहरूले सिकाऊ, त्यसलाई मोबाइल ब्याङ्किङ चलाउन सिकाऊ होइन, त्यसलाई एसएमएस ब्याङ्किङहरू हेर्न सिकाऊ होइन, त्यसलाई यो बत्ती बिजुलीको पैसा अफिसमा गएर लाइन लागेर होइन, घरबाटै तिर्न सिकाऊ होइन।
ब्याङ्किङ ट्रान्जेक्सन गर्न सिकाऊ,
त्यो मोबाइलको पैसा ट्रान्सफर गर्नको लागि श्रीमानलाई भनेर होइन कि आफैले ट्रान्सफर गर्न सकोस् उसले आफ्नो मोबाइलको पैसा होइन, आफ्नो चाहिँ के अरे त्यो सिम कार्डमा उसले लान सकोस्, ट्रान्सफर गर्न सकोस् होइन। त्यस कारण यो कुराहरू अब हामीले अब अहिले चाहिँ तपाईँको सुरुवात चाहिँ गरेका छौँ, धेरै माइक्रो फाइनेन्सहरूले त्यो हिसाबमा हामी लागिरहेका छौँ। त्यस कारण यो कुराहरू हामीले गर्दै गयो भने र विगतको तुलनामा अहिले धेरै सुधार भएको छ, मान्छे अवेर भएको छ होइन।
अहिले धेरै सुधार भएको,
यो लघुवित्तको महत्त्वहरू मान्छे बुझेको छ, ब्याङ्किङ सेक्टरको महत्त्व बुझेको छ, ब्याङ्कको महत्त्व बुझेको छ। अब यो हामीले 100% कहिले पनि हुँदैन, केही सर्टेन पर्सेन्टेज मान्छेहरू छ, त्यसलाई तपाईँ जति बुझाए पनि त्यो बुझ्दैन। त्यसको त्यो भनेको अब एक किसिमको भनौँ न, त्यो भनेको त्यसको अब पेसै भइसक्यो होइन, इन्टेन्सनली त्यसको अब होइन, अब उसको विभिन्न किसिमको बेनिफिट लिनको लागि होइन, अब फाइनेन्सियल्ली पोलिटिकल्ली आफ्नो अब उसको इन्टेन्सन विभिन्न कुराहरू छ।
इन्टेन्सनली त्यसरी त्यसमै अभ्यस्त छ। यो आजको यो संवाद
तर हामीले के हो भने हामीले आम मान्छेलाई हेर्नु पर्यो, होइन? यो तपाईँको कहिलेकाहीँ हामीले हेर्छौँ 64 लाख मान्छेलाई नहेरेर त्यो 200 300 400 मान्छे, अब त्यो त जहाँबाट पनि आउँछ नि मान्छेहरू, त्यसलाई मात्रै हामी हेर्छौँ।
जसरी पनि आउँछ,
त्यो होइन कि त्यो सेक्टरमा कति मान्छे इन्भल्भमेन्ट छ, होइन? 64 लाख मध्ये 27 लाख मध्ये 27 लाख मध्ये 400लाई गाह्रो भयो अरे, 500लाई गाह्रो भयो अरे, होइन?
लाभग्राही कति छ, कति पर्सेन्ट हो त?
तर 27 लाख 500 मान्छे छ भने 500 मान्छेले गाह्रो भयो, 27 लाख मान्छेलाई त राम्रो भएको छ नि। ठिक छ, त्यो गाह्रो भएकोलाई समस्या समाधान दिने हो, तर 27 लाख मान्छेलाई अझ समस्यामा पार्ने हिसाबले काम गर्न सकिन्छ त? काम गर्नुहुन्न नि। त्यस कारण त्यतातर्फ पनि हेर्नुपर्ने चाहिँ जरुरीहरू छ, अवस्थाहरू छ।
धेरै खुसी लाग्यो सर। आजको यो संवादमा लघुवित्तको अझै चर्चा परिचर्चा गर्ने इच्छा छ, तर समयको पाबन्दी, सरको पनि व्यस्तताले हामी यो सेसनमा एउटा ऱ्यापिड फायर सेगमेन्ट पनि राखेका छौँ। मैले ऱ्यापिड क्वेसन राख्नेछु, सरले सोही अनुसार एन्सर दिन म अनुरोध गर्छु।
ए हुन्छ।
सरले कुनै दुई मध्ये एक एन्सर दिनुपर्ने हुन्छ। लघुवित्त व्यवसाय कि सामाजिक अभियान? एक एन्सर,
लघुवित्त भनेको अब तपाईँको एक किसिमको हेर्ने हो भने लघुवित्त भनेको अब व्यवसाय भन्दा हुन्छ, त्यो व्यवसायमा पनि हुन्छ नि त सामाजिक अभियान, होइन? व्यवसायिक
व्याख्या नगरौँ।
ठिक छ।
नाफा कि सामाजिक प्रभाव?
सामाजिक प्रभाव महत्त्वपूर्ण चिज हो।
समूह जवानी शक्ति कि दबाब?
के भन्नुभयो?
समूह जमानी शक्ति कि दबाब?
शक्ति हो, पावर हो।
नेपालमा लघुवित्तको सङ्ख्या धेरै कि उपयुक्त?
अहिले हेर्दाखेरि उपयुक्त छ।
ऋण मिनाहा राहत कि वित्तीय अनुशासनमाथिको जोखिम?
यो त वित्तीय अनुशासनमाथिको जोखिम हो नि ऋण मिनाहा भनेको।
महिलाको नाममा कर्जा वास्तविक सशक्तिकरण कि आंशिक उपलब्धि?
वास्तविक सशक्तिकरण हो यो।
लघुवित्त क्षेत्रको सबैभन्दा ठुलो कमजोरी
त्यसमा छैन अप्सन।
के हो? सरको
लघुवित्त क्षेत्रको अब ठुलो कमजोरी भन्दाखेरि सुधार्नुपर्ने कुराहरू चाहिँ छ, होइन?
ठुलो कमजोरी अघि सरले भन्नुभयो नि,
अब भनेपछि यो सुधार होइन, अहिले हेर्दाखेरि ठुलो कमजोरी भनेको हाम्रो यो डिजिटलाइजेसन टेक्नोलोजीमा चाहिँ लघुवित्तहरू पछाडि छ।
यसको मर्म गाउँ स्तरमा पुर्याउन नसके हो कि? सबैभन्दा ठुलो सम्भावना
सबभन्दा ठुलो सम्भावना भनेको, होइन, किनभने हाम्रो नेपालको अधिकांश मान्छे चाहिँ ग्रामीण क्षेत्रमा
को संरचनामा छ।
बसोबास गर्छन् र अधिकांश मान्छेको यो ग्रामीण क्षेत्रको मान्छेको, होइन, त्यहाँ चाहिँ अहिले पनि धेरैभन्दा धेरै तपाईँको आर्थिक स्रोतको जरुरी छ, व्यवसायीकरण गर्नु जरुरी छ, प्रोडक्सन अभिवृद्धि गर्नुपर्ने जरुरी छ। किनभने अहिले पनि हामीले धेरै कुराहरू बाहिरबाट ल्याएर यहाँ चाहिँ उपभोग गर्नुपर्ने अवस्थाहरू छ, होइन? त्यसले गर्दाखेरि यो प्रोडक्सन, त्यो बाहिरको जुन यो आयात र निर्यातको जुन ब्यालेन्स हामीले भन्छौँ नि, त्यसकारण चाहिँ जुन यो आधारभूत कुराहरू छ त्यो आधारभूत कुराहरूलाई प्रोडक्सन गर्न सक्ने सम्भावना हाम्रै देशमा छ। त्यो कहाँ छ त? ग्रामीण क्षेत्रमा छ। र ग्रामीण क्षेत्रमा कसले काम गर्छ त? माइक्रो फाइनेन्सले काम गरेको छ। त्यसकारण मैले देखेको लघुवित्त माइक्रो फाइनेन्सको यो देशमा प्रबल सम्भावना छ, प्रबल।
राष्ट्र ब्याङ्कसँग एउटा गुनासो,
नेपाल राष्ट्र ब्याङ्कसँग अब एउटै गुनासो भन्दाखेरि चाहिँ के हो भने अब यहाँ अलि माइक्रो फाइनेन्सलाई छुट्टै नजरियाले हेरिदिनु पर्यो। यो क ख ग जुन चारवटै ब्याङ्क वित्तीय संस्था छ एउटै टोकरीमा भन्दा पनि यसलाई अलिकति स्पेसल, होइन, किनभने यो सोसियल भ्यालु, किनभने यसमा सोसियल भ्यालु छ नि त।
गरिबी निवारणको सशक्त
माइक्रो फाइनेन्समा भनेको उसको कर्जाको कारोबार थोरै छ, होइन, कर्जा चाहिँ 5 खरब मात्रै होला, कमर्सियल ब्याङ्कको 60 खरब पुग्न आँट्यो, त्यो मात्रामा थोरै छ त्यसको। तर यसको 5 खर्ब रुपियाँ लगानीमा 27 लाख मान्छेमा गएको छ नि त।
त्यो कुरा हेरिदिनु भयो।
सोसियल, उसको जुन सोसियल इम्प्याक्ट छ, जुन सोसियल भ्यालु छ, त्यो सोसियल इम्प्याक्ट र सोसियल भ्यालुलाई स्पेसल हिसाबले नेपाल राष्ट्र ब्याङ्कले बुझिदिनु पर्यो।
महिला सशक्तिकरणको कुरा ठिक भयो। ऋणीलाई एउटा सुझाव,
ऋणीलाई अब ऋणी भनेको ऋणीले चाहिँ यहाँबाट लगेको जुन पैसा छ हैन, उसले प्रोडक्सन साइडमा उसले राम्रो व्यवसायमा फुल उसले सदुपयोग गरोस् र उसले राम्रो अनुशासित भएर आफ्नो व्यवसायमा लागोस् भनेर हाम्रो चाहना।
अघि सरले सुरुवाती चरणमा भन्दै हुनुहुन्थ्यो कि लिडर आफू कसरी डिरेक्सन दिएको छ त्यसैलाई फलो गर्छन् र त्यसै अनुसार संस्थाको प्रगति हुन्छ भनेर सरले भन्नुभएको छ। अहिले यो विश्व जगत अधिकांश यो एआईमा होमिएको छ। लघुवित्त क्षेत्र अझ यसलाई परिष्कृत गर्न, अझ व्यवस्थित गर्न र अझ यसलाई अझै सफलतातर्फ लैजानको लागि लघुवित्त क्षेत्रका लिडरहरूले एआईको प्रयोग गर्नु कतिको वाञ्छनीय छ र आवश्यकता छ?
अब यो आर्टिफिसियल इन्टेलिजेन्स भनेको अहिले एआईको उपयोग सबै ठाउँमा गर्न सक्ने अवस्था छ, सम्भावना छ, हैन। अहिले धेरै कुराहरूलाई एआईलाई हामीले सपोर्टिङको रूपमा लिनुपर्छ। एआई भनेको कतिपय मान्छेले भन्छ अब यसले मान्छेलाई जबलाई विस्थापित गर्छ, मान्छेलाई विस्थापित गर्छ, त्यो मैले त्यो देखाएन, त्यो होइन। हो, इफिसियन्ट बनाउनको लागि एआईको उपयोग गर्न सकिन्छ,
प्रोडक्टिभ बनाउन प्रयोग गर्न सकिन्छ,
प्रोडक्टिभ वृद्धि गर्नको लागि होइन, तपाईँको इफिसियन्ट बनाउनको लागि एआईको तपाईँको सपोर्ट, त्यसको नलेज इन्हान्समेन्ट गर्नको लागि होइन, कुनै कुरा म डिसिजन गर्दैछु मलाई यो नलेज छैन भने त्यो सम्बन्धी नलेज लिनको लागि होइन, तपाईँको कम्पिटेन्सी लेभल स्टाफहरूमा बढाउन, हाम्रोमा बढाउनको लागि त्यसलाई उपयोग गर्न सक्ने कुराहरूदेखि लिएर हाम्रो काम कारबाहीमा होइन, तपाईँको कस्टमरको कुराहरूमा फाइनेन्सियल लिटरेसीका कुराहरूदेखि लिएर तपाईँको हाम्रै स्टाफहरूमा तपाईँको विभिन्न किसिमको सब्जेक्ट म्याटरमा ट्रेनिङका कुराहरूदेखि लिएर अवेरनेसका कुराहरूदेखि लिएर इभेन नेपाल राष्ट्र ब्याङ्कको पोलिसीगत नीतिगत या हाम्रै नीतिगत व्यवस्थाका बारेमा त्यसले चाहिँ जानकारी गराउने कुराहरूदेखि लिएर होइन, यो सपोर्टिभको हिसाबले यो सबै ठाउँमा त्यसलाई यसले युज हुन सक्ने अवस्था छ, अपरिहार्य भइसक्यो होइन।
अपरिहार्य भइसक्यो,
अझ तपाईँको यो अब ब्याङ्किङ सेक्टरमा मेन भनेको त यो क्रेडिट एनालाइसिस हो नि होइन, लोन एनालाइसिसको पार्ट महत्त्वपूर्ण हुन्छ नि त होइन। त्यो लोन एनालाइसिसको पार्टमा पनि होइन एआईलाई होइन, किनभने त्यो मान्छेको विगतको 5-7 वर्षको उसले डाटा हेऱ्यो, हिस्ट्री हेऱ्यो भने त्यसले ठ्याक्कै भनिदिन्छ होइन, यो मान्छेको अवस्था यो छ है, यो मान्छेको अवस्था चाहिँ होइन
रेटिङ यो छ,
रेटिङ चाहिँ यो छ होइन, यसको रेटिङ चाहिँ यो अवस्थामा छ भनेर सहज हुने भयो। त्यस कारण चाहिँ यसलाई चाहिँ मैले देखेको अहिले एआईलाई बिस्तारै चाहिँ सबै कुराहरूमा अहिले हामीले पनि त्यो नेसनल यो माइक्रो फाइनेन्समा यो सुरुमा हामीले अहिले चाहिँ त्यो यसलाई चाहिँ त्यो ट्रेनिङको पार्टबाट चाहिँ यो अहिले स्टार्ट गर्दैछौँ होइन। यो स्टाफहरूको चाहिँ जस्तै हाम्रो नीतिगत, हाम्रो आन्तरिक नीतिगत व्यवस्थाका कुराहरू, नेपाल राष्ट्र ब्याङ्कको पोलिसीगत नीतिगत व्यवस्थाका कुराहरूदेखि लिएर अन्य यो चाहिँ ट्रेनिङको यो चाहिँ कन्टेन्टहरू चाहिँ त्यो क्रिएट गरेर त्यसले चाहिँ त्यो चाहिँ दिने कुराहरूदेखि लिएर होइन।
इफिसियन्ट बनाउनु,
त्यस कारण अब यो एआईलाई चाहिँ, एआई भनेको त हरेक ठाउँमा सम्भावना छ अहिले र एआईलाई अब युज गर्नै पर्छ। तर यसबाट भनौँ न हामीले यो भनेको तपाईँको अपर्च्युनिटी हो, थ्रेट होइन होइन, यो भनेको अपर्च्युनिटी हो। त्यो कारण त्यो अपर्च्युनिटीको रूपमा यसलाई लिएर चाहिँ हामीले यसलाई युज गर्न सक्यो भने एउटा भनौँ न राम्रो तरिकाबाट, राम्रो वेबाट, अझ इफिसियन्ट हिसाबले हामीले अझ अगाडि बढाउन सकिन्छ होइन। स्टाफहरूमा अझ चाहिँ त्यो कम्पिटेन्सी लेभल चाहिँ त्यसले हाई गर्न सक्छ र सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँको डिसिजन मेकिङलाई यसले एकदमै राम्रो बनाउन सक्छ। तपाईँ कुनै कुरामा डिसिजन गर्दै हुनुहुन्छ भने एकचोटि
क्रिटिकली एनालाइसिस गरेर दिन्छ,
त्यो क्रिटिकली ल यो चाहिँ मलाई एनालाइसिस गरेर देऊ त भनेपछि तपाईँले गर्ने नगर्ने छुट्टै कुरा हो, तर केही न केही त उसले त इनपुट त दियो नि, दियो नि, क्विक दियो नि त,
दियो, क्विक समय, साधन, स्रोत बचत भयो,
सबै कुराको बचत भयो। त्यसले गर्दाखेरि
त्यो टाइममा हामी धेरै काम गर्न सक्छौँ।
एकदमै त्यसको चाहिँ
हजुर। हामी अन्तिम अन्तिम चरणमा छौँ। लघुवित्तबाट व्यवसाय सुरु गर्ने सोच भएका नागरिकलाई ऋण लिनु अघि सोच्नुपर्ने तीनवटा कुरा के के हो?
उसले ऋण लिनुभन्दा अगाडि सोच्नुपर्ने कुरा चाहिँ एउटा उसले कुन परियोजनामा लगानी गरिरहेछ, उसले गर्न चाहन्छ त्यो परियोजनाको बारेमा सबै कुराहरूदेखि लिएर त्यो परियोजनाको बारेमा उसले एकदमै चाहिँ विश्वस्त हुनु पर्यो होइन, पहिलो। दोस्रो कुरा चाहिँ आफ्नो क्षमता हेर्नु पर्यो, मेरो क्यापेसिटी कुन लेभलको छ, क्षमता कुन लेभलको छ, मेरो क्षमताभित्रै छ कि मैले पैसा मागेको या कुनै परियोजना गर्न लागेको कुरा चाहिँ त्यो उसले सोचिदिनु पर्यो, होइन।
कहाँ
तेस्रो कुरा उसले के सोचिदिनु पर्यो भने, तेस्रो कुरा यो त्यसबाट मैले आज जुन अवस्थाको मैले ऋण लिन्छु, 5 लाख लिएँ, 2 लाख रुपियाँ लिएँ, मैले 2 लाखको बाट सुरु गरेँ, उसले त्यतिखेरै अठोट लिनुपर्छ, म भोलि पचासौँ लाख होइन करोडौँको यो व्यवसाय गर्ने हिसाबले म बनाउँछु, अठोट लिएर काम सुरु गर्नुपर्छ।
कारोबार
त्यो तिनवटा कुरा भयो भने सबै कुरा ठिक हुन्छ, समस्या आउँदैन।
यो लघुवित्तका सदस्य, कर्मचारी, नियामक निकाय र सरकारलाई सरको यो अनुभवले दिने अन्तिम सन्देश के हो?
अब अन्तिम सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो माइक्रो फाइनेन्स भनेको, लघुवित्त भनेको होइन, एकदमै यो भनौँ न, अब हामीले अमेरिकालाई अब धनी राष्ट्रमध्ये भन्छौँ हामीले होइन, अब एकदम डेभलप्ड कन्ट्री, अमेरिकामा पनि छ माइक्रो फाइनेन्स, अमेरिकामा पनि छ होइन। त्यस कारण यो माइक्रो फाइनेन्स जुन छ यो एकदमै अति आवश्यक जरुरी छ यो होइन, यो एकदम महत्त्वपूर्ण चिज छ, अझ नेपालको लागि एकदमै इसेन्सियल छ यो होइन। र यो माइक्रो फाइनेन्स जुन सेक्टर छ त्यो सेक्टरलाई अझ चाहिँ व्यापक बनाउनको लागि त्यसमा व्यापक सुधार गर्दै जुन सोसियल ब्याङ्किङका कुराहरू जुन कन्सेप्ट छ होइन, जुन इन्टरप्रेनरसिपका कुराहरू, अवेरनेसका कुराहरूको जुन कन्सेप्टका कुराहरू छ होइन, हो यो कुराहरूमा यसलाई चाहिँ यो माइक्रो फाइनेन्सलाई र सोसियल भ्यालु होइन, यसको जुन काम जुन सोसियल भ्यालु छ त्यो सोसियल भ्यालुलाई बुझेर यसलाई अझ चाहिँ व्यापक र विस्तारित रूपमा चाहिँ लिएर गएर यो ग्रामीण क्षेत्र र यो दूरदराजमा रोजगारी सृजना गर्ने, व्यवसायीकरण गर्ने होइन, र वित्तीय साक्षरता, यो वित्तीय पहुँचको माध्यम चाहिँ यसलाई चाहिँ बनाउनु पर्छ।
लघुवित्त क्षेत्रमा यहाँको लामो अनुभवलाई छोटो समयमा विस्तृत तरिकाले बताइदिनु भयो। यस क्षेत्रको उपलब्धि, यसका सम्भावना, यसका भविष्यमा हुन सकिने महत्त्वपूर्ण कदमहरूका बारेमा, नीतिगत पोलिसीका विषयमा समेत स्पष्ट ढङ्गले बताइदिनु भएकोमा आजको यो पडकास्टमा उपस्थित भएर बताइदिनु भएको यहाँप्रति हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्दछु।
एकदम thank you, यहाँले पनि बोलाएर मलाई केही यो लघुवित्तको बारेमा बोल्ने मौका दिनुभयो होइन, त्यसको लागि चाहिँ यो ज्ञानपुञ्ज पोडकास्टको सम्पूर्ण टिमलाई यो नेपाल लघुवित्त ब्याङ्कर सङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई एकदम thank you, धन्यवाद।
एकदम दर्शकवृन्दहरू, आजको हाम्रो यो विशेष श्रृङ्खलामा हुनुहुन्थ्यो नेपाल लघुवित्त ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष, नेसनल लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत रामबहादुर यादव। आजको यो पडकास्टमा यहाँले बुझ्न सक्नुहुन्छ नेपालमा लघुवित्तले अर्थतन्त्रमा पार्न सक्ने प्रभावहरू, अर्थतन्त्रमा यसले खेलेका सकारात्मक भूमिकाहरू, नेपालको उद्यमशीलता, महिला सशक्तिकरण र गरिबी निवारणमा लघुवित्तले खेलेका महत्त्वपूर्ण पक्षहरू र यसका उपलब्धिहरूलाई अझै संस्थागत गर्दै लैजाने विषय र यसलाई सुधार गर्नुपर्ने सरोकारवालाहरू र नियामक निकायका विषयहरू समेत आजको यो सेसनमा सुन्न, अध्ययन गर्न सक्नुहुनेछ। आजको यो महत्त्वपूर्ण सेसनमा हामीलाई अन्तिमसम्म सुनिदिनु भएकोमा हृदयको कुनादेखि यहाँहरूप्रति हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्दछु। आजको हाम्रो यो एपिसोड कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अन्य कस्ता विषयहरू समावेश गर्न सकिन्छ हामीलाई सुझाव दिनुहोला। हस्त नमस्कार, शुभ समय।